हेलो साथीहरू, नमस्कार। म रोशन खड्का। Welcome to our channel Chemistry Master. IUPAC nomenclature of organic कम्पाउन्डको series हामी स्टार्ट गर्दैछौँ। आज यो भिडियोमा आइयुपिएसी नोमेनक्लेचर अफ अल्केनको बारेमा फर्स्ट भिडियो आउँदैछ। आजको यस भिडियोमा हामी अल्केनको बारेमा 1-2 मिनटमा केही सिक्नेछौँ। त्यसपछि आइयुपिएसी सिस्टमको बेसिक रुल सिकेर अल्केनको नेमिङ स्टार्ट गर्नेछौँ। बेसिक कन्सेप्ट अफ अर्ग्यानिक केमिस्ट्रीको फर्स्ट भिडियो र सेकेन्ड भिडियो अलरेडी युट्युब च्यानलमा अपलोड भइसकेको छ। तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुनेछ। भिडियो स्टार्ट गरौँ। IUPAC nomenclature of alkane. Okay, IUPAC nomenclature of alkane. यो अल्केन भनेको चाहिँ के हो त भन्दाखेरि यो एउटा हाइड्रोकार्बन हो। के हो यो? हाइड्रोकार्बन हो, जहाँ चाहिँ कार्बन र हाइड्रोजन मात्रै हुन्छ, हैन? यो के हो? Alkane. Alkane is a saturated hydrocarbon having only carbon to carbon single bond, हैन? यसलाई हामी जेनरली बुझ्ने बेला यही भनेर भन्छौँ, carbon to carbon single bond, हैन? स्याचुरेटेड हाइड्रोकार्बन हो र carbon to carbon single bond मात्रै यसमा हुन्छ। जेनरल फर्मुला यसको के हुन्छ? जेनरल फर्मुला यसको के हुन्छ? जेनरल फर्मुला चाहिँ CnH2n + 2 हुन्छ। यसको जेनरल फर्मुला CnH2n 2। C भनेको चाहिँ कार्बन हो, H भनेको हाइड्रोजन हो, N भनेको चाहिँ नम्बर अफ कार्बन हो, हैन? जति नम्बर अफ कार्बन छ त्यसको डबल गरेर दुई बढी भयो हुन्छ यसमा हाइड्रोजन। जस्तो कि हामी 10 क्लासमा हामीले सिकेका छौँ, जस्तो कि यो चाहिँ त्यसमा चाहिँ कार्बनको टेट्रा कोभ्यालेन्सी हुन्छ। कार्बनलाई भ्यालेन्सी फुलफिल गर्ने बेला यसलाई चाहिँ तीनवटा हाइड्रोजन आवश्यकता पर्छ र यो कार्बनलाई पनि तीनवटा हाइड्रोजन आवश्यक पर्छ। अब यसको मोलिकुलर फर्मुला हामी कसरी लेख्छौँ? कार्बन कति छ? 2 छ र हाइड्रोजन कति छ? 6। के छ? कार्बनको डबल 4 प्लस 2 6, हैन? कार्बन जति छ त्यसको डबलमा प्लस 2 भएर हाइड्रोजनको सङ्ख्या छ। यसले हामी के भन्छौँ? अल्केन भनेर भन्छौँ। अल्केन चाहिँ के हो? स्याचुरेटेड हाइड्रोकार्बन हो, हैन? हाइड्रोकार्बनहरू स्याचुरेटेड र अनस्याचुरेटेड हुन्छ। Saturated hydrocarbon and unsaturated hydrocarbon, unsaturated hydrocarbon यस्तो हुन्छ। स्याचुरेटेड हाइड्रोकार्बन भनेको अल्केन जहाँ carbon to carbon single bond मात्रै हुन्छ, carbon to carbon single bond, carbon to carbon single bond हुन्छ। र अनस्याचुरेटेड हाइड्रोकार्बनमा carbon to carbon double bond or carbon to carbon triple bond रहन्छ। यसलाई हामी के भन्छौँ? अनस्याचुरेटेड हाइड्रोकार्बन भनेर भन्छौँ। जस्तो कि स्याचुरेटेड हाइड्रोकार्बनको अर्को एउटा इक्जाम्पल हामीले हेऱ्यौँ भने कार्बन, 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 यो कार्बनमा भ्यालेन्सी फुलफिल गरौँ। एउटा मात्रै बोन्ड छ पहिला, यसलाई कतिवटा बोन्ड चाहिएछ? चारवटा, किनभने यो टेट्राकोभ्यालेन्ट हुन्छ। अगाडिको भिडियोमा हामी टेट्राकोभ्यालेन्सी र क्याटिनेसन प्रोपर्टिज डिस्कस गरेका छौँ। यसलाई दुईवटा हाइड्रोजन चाहिन्छ, यसलाई 1, 2, 3, 4, यसलाई 1, 2, 3, 4। ल, यसको हामीले मोलिकुलर फर्मुला लेख्यो भने के हुन्छ त भन्दाखेरि सी कतिवटा? 1, 2, 3, 4, चारवटा। अनि एच कतिवटा? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 4 इन्टु 2 CnH2n + 2, हैन? यसमा हाल्यो भने के हुन्छ? सी कतिवटा छ एनको ठाउँमा? 4, अनि एच 2, एनको ठाउँमा सी कतिवटा हुने भयो? 4 प्लस 2, C4H, 4 3 8 plus 2 10, C4H10। यसरी चाहिँ अल्केन भनेको एउटा स्याचुरेटेड हाइड्रोकार्बन रहेछ, हैन? के हो alkane? Alkane is a saturated hydrocarbon with general molecular formula CnH2n + 2 हो। Alkane has carbon to carbon single bond only.
Alkane has carbon to carbon single bond only. यसलाई हामी के पनि भन्छौँ? पाराफिन्स भनेर पनि भन्छौँ। अल्केनलाई के भन्छौँ? पाराफिन्स भनेर पनि भन्छौँ। जस्तो कि अल्किनलाई ओलिफिन्स भन्छौँ, अल्केनलाई हामी के भन्छौँ? पाराफिन्स भनेर भन्छौँ। पाराफिन्स भनेर भन्छौँ, किनभने यो चाहिँ least reactive among alkane, alkene and alkyne, हैन? यो चाहिँ के हुन्छ? लिस्ट रियाक्टिभ हुन्छ। यो एउटा हाइड्रोकार्बन रहेछ, कार्बन टु हाइड्रोजन मात्रै बन्ड भएको भन्नाले कार्बन र हाइड्रोजनले मात्रै कम्पाउन्ड फर्मेसन गरेकोलाई हामी के भन्छौँ? हाइड्रोकार्बन अथवा अल्केन। यो चाहिँ के रहेछ? स्याचुरेटेड हाइड्रोकार्बन रहेछ। र यसको जेनरल फर्मुला के रहेछ? CnH2n + 2 रहेछ। Carbon to carbon single bond मात्रै देखाउने रहेछ। र हामीले अलिकति नेमिङ यसको गर्यौँ भने, जस्तो कि यसलाई हामीले के भनेका छौँ? मिथेन भनेको छौँ। यसलाई हामी के भनेका छौँ? मिथेन भनेको छ। यसलाई हामी CH3 CH3, हैन, carbon to carbon single bond हुन्छ। यो कार्बनलाई तिनवटा हाइड्रोजन, यो कार्बनलाई तिनवटा हाइड्रोजन। यसलाई हामी के भनेका छौँ? इथेन भनेर भनेका छौँ। जस्तो कि यसलाई हामीले, यसलाई कतिवटा हाइड्रोजन? तिनवटा हाइड्रोजन। यसलाई हामी स्केलेटन स्ट्रक्चर पनि भन्छौँ। यसलाई कतिवटा हाइड्रोजन? 1, 2, 3, 4। यो सबै अल्केनहरू है। कार्बन टु कार्बन के छ? सिङ्गल बोन्ड मात्रै देखिन्छ। Carbon to carbon single bond, carbon to carbon single bond. यहाँ डबल बोन्डको कुरा आज हामी गर्दैनौँ। सिङ्गल बोन्ड भएको अल्केनको नेमिङ कसरी गर्ने भनेर सिक्नेछौँ र यो नेमिङको आधारमा चाहिँ यो बेसिक रुलहरू आज डिस्कस गरेको आधारमा अल्किन र अल्काइनको पनि नेमिङ गर्नेछौँ, हैन? आजको यो भिडियो एकदमै महत्त्वपूर्ण रहनेछ। हामी बेसिक रुलहरूको बारेमा कुरा गर्नेछौँ र यही रुलको आधारमा अरू अर्ग्यानिक कम्पाउन्डहरू पनि नेमिङ गर्नेछौँ। त्यसैले कपी र कलम लिएर नोट गर्न स्टार्ट गर्नुहोला। यसलाई हामी के भन्छौँ? 1, 2, 3, तिनवटा कार्बन छ, हामीले प्रोप लेख्छौँ र carbon to carbon single bond मात्रै छ, अल्केन हो। त्यही भएर अल्केनको लागि हामीले एउटा सफिक्स युज गर्छौँ, एएनए। नाम के भयो? प्रोपेन। तर हामीलाई यस्तो दियो भने, यस्तो कम्पाउन्ड दियो भने, यस्तो कम्पाउन्ड दियो भने हामीले जानेका छैनौँ, हैन? CH3 CH2 CH, यता CH3, ल यता CH3, यस्तो कम्पाउन्ड दियो भने हामीले जानेका छैनौँ। र अब यस्तो कम्पाउन्डको नेमिङ कसरी गर्ने भन्ने कुरा आज हामी बेसिक रुलमा सम्झिनेछौँ, हैन? योमा त कतिवटा कार्बन छ? 1, 2, 3, 4, 5, पाँचवटा कार्बन छ। यसको नाम पेन्टेन लेख्ने अथवा चारवटा कार्बनलाई मात्रै आधार मान्ने, यसको नाम ब्युटेन लेख्ने, अथवा यसको नाम अरू केही छ। यसको बारेमा अब हामी आइयुपिएसी नोमेनक्लेचर अफ अर्ग्यानिक कम्पाउन्डको बारेमा कुरा गर्नेछौँ। हामीले चाहिँ meth, eth, prop, but, pent, hex, oct, non, dec, हैन, 10वटा कार्बनसँग सम्म हामीलाई थाहा छ। तर continuous carbon to carbon chain भएको 10वटा कार्बनसम्म हामीलाई थाहा छ। जस्तो कि 1, 2, 3, 4, 5, 6, 7, यसलाई हामी हेप्टेन लेख्थ्यौँ, हैन? Carbon to carbon single bond मार्छ, हाइड्रोजन हामी लगाउन सकिहाल्छ। यसको चाहिँ तिनवटा हाइड्रोजन चाहिन्छ, यसलाई 1, 2, दुईवटा हाइड्रोजन यसलाई चाहिन्छ, यसलाई 1, 2, दुईवटा हाइड्रोजन यसलाई, दुईवटा हाइड्रोजन यसलाई, हैन, दुईवटा हाइड्रोजन यसलाई, दुईवटा हाइड्रोजन यसलाई, यसलाई तिनवटा हाइड्रोजन, हैन? एनमा तिनवटा हाइड्रोजन, बिचमा दुईवटा हाइड्रोजन, यदि अल्केन हो, स्याचुरेटेड हाइड्रोकार्बन हो भने, हैन? सरी, यसको नाम त हामीले हेप्टेन लेख्थ्यौँ, आठवटा भयो भने अक्टेन लेख्थ्यौँ, नौवटा भयो भने नोनेन लेख्थ्यौँ, 10वटा हो भने डेकेन लेख्थ्यौँ, हैन? तर यो कुरा पनि लेख्न जानेको छैन भने पनि आज हामीले सिक्नेछौँ। र यस्तो कुराहरू पनि यता ब्रान्चेसको रूपमा आएको जस्तो हाँगा जस्तो देखिन्छ, यस्तो कुराहरू पनि आज हामीले गर्नेछौँ। ओके, अल्केन भनेको स्याचुरेटेड हाइड्रोकार्बन रहेछ, यसलाई पाराफिन्स पनि भनिँदो रहेछ। यसको जेनरल फर्मुला CnH2n + 2, carbon जति छ त्यसको डबल प्लस 2 हाइड्रोजन हुने रहेछ अल्केनमा। ओके, ल अब आइयुपिएसी नोमेनक्लेचर अफ अल्केनको बारेमा कुरा गरौँ। आइयुपिएसी नोमेनक्लेचर अफ अल्केन, यो आइयुपिएसी सिस्टमले अर्ग्यानिक कम्पाउन्डहरूको कसरी नाम राख्छ त? पहिला बेसिक रुल कुरा गरौँ। दुईवटा मात्रै बेसिक रुल म लेखेर अल्केनको नेमिङ स्टार्ट गर्छु, ताकि कुनै पनि कन्फ्युजन नहोस्। पुराका पुरा रुल लेखेर अर्ग्यानिक कम्पाउन्डको नेमिङ स्टार्ट गर्ने भने कन्फ्युजन हुन सक्छ। त्यही भएर म दुईवटा मात्रै रुल लेख्छु, selection of longest carbon chain and how to start numbering। यो दुईवटा रुल लेखेर हामी अल्केनको नेमिङ गर्न स्टार्ट गर्छौँ र एक्सेप्सन केसहरू पनि प्र्याक्टिस गर्दै थप्दै जानेछौँ रुलहरू, होइन? ल, यो आइयुपिएसी आइयुपिएसीले अर्ग्यानिक कम्पाउन्डको नेम किन राख्छ, यो किन डेभलप भयो त भन्दाखेरि कुरो सिम्पल छ। अर्ग्यानिक कम्पाउन्डहरू करोडौँ छ, 3.5 करोडको हाराहारीमा अर्ग्यानिक कम्पाउन्डहरू हामीले सिएएस हैन, त्यो गुगल सर्च गर्यो भने देखाउँछ है। र यो पनि भनिन्छ कि प्रत्येक वर्ष 10,000 भन्दा बढी सिन्थेटिक डिफ्रेन्ट अर्ग्यानिक कम्पाउन्डहरू ल्याबमा बनिरहेको छ र चाहिँ थपिँदै गइरहेको छ। भनेपछि अर्ग्यानिक कम्पाउन्डहरू यति धेरै छ, सबै अर्ग्यानिक कम्पाउन्डहरूको नेमलाई हामी कण्ठ पारेर बस्न पनि सक्दैनौँ हैन। त्यो भएर एउटा सिस्टम छ जुन सिस्टमले चाहिँ स्ट्रक्चर देख्न बित्तिकै त्यो स्ट्रक्चरको आधारमा यसको नेमिङ चाहिँ यो हो भनेर भनिदिन्छ हैन। आइयुपिएसी सिस्टम त्यसरी डेभलप भएको छ। त्यही सिस्टमको बारेमा आज हामीले कुरा गर्दैछौँ। यो सिस्टम चाहिँ विश्वभरि सबै एउटा अर्ग्यानिक कम्पाउन्डको नाम विश्वभरि अथवा अर्ग्यानिक कम्पाउन्डहरू पनि कम्पाउन्डको नामहरू चाहिँ विश्वभरि एउटै नामले चुनियोस् भनेर चाहिँ यो सिस्टम डेभलप भएको छ, आइयुपिएसी सिस्टम। ल, यो IUPAC, what means IUPAC? IUPAC भनेको चाहिँ International Union of Pure and Applied Chemistry, Pure and Applied Chemistry हैन। यसको फुल फर्म यही हो, अप्लाइड केमिस्ट्री हैन। International Union of Pure and Applied Chemistry है, International Union of Pure and Applied Chemistry। अब यसको यो फुल फर्म हो। अब यसले चाहिँ जेनरली अर्ग्यानिक कम्पाउन्डको नाम कसरी राख्छ भन्ने कुरा इम्पोर्टेन्ट हो यो भन्दा पनि है। International Union of Pure Applied Chemistry। ल, जेनरली आइयुपिएसी सिस्टमले अर्ग्यानिक कम्पाउन्डको नाम चाहिँ कसरी राख्छ भन्दाखेरि, कुन फर्मेटमा राख्छ भन्दाखेरि पहिला चाहिँ प्रिफिक्सको नाम राख्ने भनेर भन्छ, प्रिफिक्स। त्यसपछि ओड रुटको नाम लेख्ने भनेर भन्छ। जस्तो कि मेरो नाम के हो? रोशन खड्का हो। कसैको नाम बम काजी शेरचन हुन्छ, बम अगाडि, त्यसपछि काजी पछाडि, त्यसपछि शेरचन लास्टमा हैन। यसरी चाहिँ आइयुपिएसी सिस्टमले कुनै अर्ग्यानिक कम्पाउन्डको प्रिफिक्स छ भने प्रिफिक्सको नामलाई अगाडि राख्ने, अगाडि लेख्ने, त्यसपछि चाहिँ त्यसको ओड रुटलाई लेख्ने, त्यसपछि चाहिँ त्यसको के भन्ने, सफिक्सलाई लेख्ने। यो कुरा चाहिँ आइयुपिएसी सिस्टमले गर्छ। अब प्रिफिक्स, अघि हामीले ब्रान्चेस, यो हो ब्रान्चेस भनेर भनेका थियौँ, त्यसलाई हामी प्रिफिक्सको रूपमा लेख्छौँ। यो प्रिफिक्स भनेको के को बारेमा कुरा गर्छ? यसले ब्रान्चेस अथवा सब्स्टिट्युएन्टको बारेमा कुरा गर्छ, सब्स्टिट्युएन्टको बारेमा यसले कुरा गर्छ हैन, सब्स्टिट्युएन्टको बारेमा। जस्तो कि यस्तो छ, यस्तो छ र यता एउटा चाहिँ ब्रान्चेस देखिएछ हैन। यो branches carbon to carbon continuous चेनमा कुनै कार्बनबाट जोडिएको एउटा सब्स्टिट्युएन्ट अथवा एउटा हाँगा, यसको नाम लेख्ने भन्छ। यसको नाम कसरी लेख्ने भन्छ त भन्दाखेरि यो प्रिफिक्स मिथाइल लेख्ने भन्छ। यसको नाम के लेख्ने भन्छ? मिथाइल लेख्ने भन्छ हैन, मिथाइल है, मिथाइल लेख्ने भन्छ। जस्तो कि प्रिफिक्स दुई प्रकारको हुन्छ, प्रिफिक्स दुई प्रकारको हुन्छ, सेकेन्ड डिग्री प्रिफिक्स हैन, सेकेन्ड डिग्री प्रिफिक्स, यो 2 डिग्रीले के जनाउँछ? सेकेन्डरी प्रिफिक्स जनाउँछ है, सेकेन्डरी है, 2 डिग्री, 1 डिग्रीले प्राइमरी, 2 डिग्रीले सेकेन्डरी, 3 डिग्री टर्सरी हैन। त्यसरी सेकेन्ड डिग्री प्रिफिक्स र 1 डिग्री प्रिफिक्स दुईवटा हुन्छ, अर्ग्यानिक कम्पाउन्डमा दुईवटा हुन सक्छ। जस्तो कि मैले एउटा अर्ग्यानिक कम्पाउन्डको स्ट्रक्चर बनाएँ, CH3 ब्रान्चेसमा आयो। त्यसरी चाहिँ सेकेन्ड डिग्री प्रिफिक्स यो सब्स्टिट्युएन्टको बारेमा, यो सब्स्टिट्युएन्ट भनेको चाहिँ सेकेन्ड डिग्री प्रिफिक्स हो है त। प्रिफिक्सको बारेमा कुरा गरौँ। सबैभन्दा पहिला चाहिँ यो सब्स्टिट्युएन्ट चाहिँ सेकेन्ड डिग्री प्रिफिक्स हो है, सब्स्टिट्युएन्ट चाहिँ सेकेन्ड डिग्री प्रिफिक्स। यो के हो? सब्स्टिट्युएन्ट, सब्स्टिट्युएन्टको चाहिँ सेकेन्ड डिग्री प्रिफिक्स हो। कुनै अर्ग्यानिक कम्पाउन्डमा सब्स्टिट्युएन्ट हाँगा छ भने त्यसको नाम सबैभन्दा पहिला लेख्ने भनेर चाहिँ आइयुपिएसी सिस्टमले भन्छ। प्रिफिक्स, सेकेन्ड डिग्री प्रिफिक्स सबैभन्दा पहिला आउँछ। जस्तो कि CH3 group यसरी प्रिफिक्समा आछ भने यसलाई हामी के भन्छौँ? मिथाइल भनेर भन्छौँ। के भन्छौँ? मिथाइल हैन। त्यसै गरी C2H5 यस्तो आछ भने यसलाई हामी के भन्छौँ? इथाइल भनेर भन्छौँ। यो अल्काइल ग्रुप हो। यो कस्तो ग्रुप हो? अल्काइल ग्रुप, अल्काइल ग्रुप हैन, अल्काइल। अल्केनबाट एउटा हाइड्रोजन रिमुभ भएर बनेको कम्पाउन्ड के हो? अल्काइल हो, स्पेसिस हैन, कम्पाउन्ड भन्दा पनि स्पेसिस।
जस्तो कि CH4 छ, CH4बाट एउटा हाइड्रोजन रिमुभ भयो, CH3 बन्यो र CH3 को यो कार्बन चाहिँ अर्को एउटा कार्बनसँग कन्टिन्युस कार्बन टु कार्बन चेनसँग जोडियो भने हामी त्यसलाई के भन्छौँ? प्रिफिक्सको रूपमा लेख्छौँ, सेकेन्डरी प्रिफिक्सको रूपमा। त्यो सबैभन्दा पहिला लेखिन्छ, मिथाइल, इथाइल, होइन? जस्तो कि अर्को चाहिँ यसरी चाहिँ CH2 CH2 CH3 यसरी। यो चाहिँ के हो? यो चाहिँ प्रोपाइल, होइन? एन प्रोपाइल, होइन? अर्को आइजो प्रोपाइल पनि हुन्छ। यहाँबाट जोडियो भने, यहाँबाट जोडियो भने आइजो प्रोपाइल हुन्छ। त्यो चाहिँ कम्प्लेक्स सब्स्टिट्युएन्ट हामीले पढ्ने बेला कुरा गर्नेछौँ। र त्यसपछि चाहिँ अरू जस्तो कि यसरी लेखौँ, यसरी चाहिँ यो प्रिफिक्सको बारेमा, 2 डिग्री प्रिफिक्सको बारेमा यसरी लेखौँ है। 2 डिग्री प्रिफिक्सको बारेमा यसरी लेखौँ। ल, ओके, 2 डिग्री प्रिफिक्स। ल, 2 डिग्री प्रिफिक्स के हुने रहेछ? जस्तो कि अल्काइल ग्रुप हुने रहेछ, होइन? अल्काइल ग्रुप हुने रहेछ, अल्काइल प्रिफिक्स बन्न सक्ने रहेछ। जस्तो कि मिथाइल, इथाइल, होइन? मिथाइल, इथाइल है, इथाइल, यसरी चाहिँ प्रिफिक्स बन्न सक्ने रहेछ। जस्तो कि कुनै अर्ग्यानिक कम्पाउन्डमा हेलोजन ग्रुप पनि प्रिफिक्स हुन सक्छ। जस्तो कि फ्लोरो, यसलाई प्रिफिक्स बन्यो भने फ्लोरो, फ्लोरो। त्यसपछि सिएल प्रिफिक्स बन्यो भने क्लोरो, यसको नाम लेखिन्छ क्लोरो। जस्तो कि 2 क्लोरो ब्युटेन, होइन? 3 क्लोरो हेक्जेन। यसरी चाहिँ फ्लोरिन, क्लोरिन, ब्रोमिन पनि प्रिफिक्स बन्न सक्छ, ब्रोमो, होइन? 2,3 डाइब्रोमो ब्युटेन यसरी पनि बन्न सक्छ, होइन? जस्तो कि आयोडो, आयोडो हुन सक्छ प्रिफिक्स। जस्तो कि अर्को के हुन सक्छ? NO2, nitro, होइन? नाइट्रो प्रिफिक्स हुन सक्छ। जस्तो कि अर्को एनओ, होइन? ए, एनबाट जोडिएको छ भने एनओ है, एनओ। यसलाई चाहिँ नाइट्रोसो, नाइट्रोसो। जस्तो कि सिएन प्रिफिक्स बन्यो भने साइनो, होइन? पोलिफङ्सनल ग्रुपमा ओएच प्रिफिक्स बन्यो भने, यो चाहिँ होइन है, यो चाहिँ होइन। बोर्डको हालत खराब छ। बोर्डको जस्तो हालत भए पनि भिडियोको क्वालिटी र कन्टेन्ट चाहिँ राम्रो हुनेछ भन्ने विश्वास गरौँ, अवश्य राम्रो हुनेछ। ओएच चाहिँ के? हाइड्रोक्सी। पोलिफङ्सनल ग्रुपमा ओएच पनि के बन्न सक्छ त भन्दा पोलिफङ्सनल ग्रुप, होइन? एकभन्दा बढी फङ्सनल ग्रुप भएको अर्ग्यानिक कम्पाउन्ड आयो भने ओएचलाई पनि प्रिफिक्सको रूपमा लेख्नु पर्ने हुन्छ, ब्रान्चेसको रूपमा, सब्स्टिट्युएन्टको रूपमा लेख्नु पर्ने हुन्छ। त्यसरी लेख्नु पर्यो भने हाइड्रोक्सी लेखिन्छ है। जस्तो कि अर्को चाहिँ यो ओआर, यसलाई हामी अल्कोअक्सीको रूपमा लेख्छौँ, होइन? आर भनेको थाहा भयो, अल्काइल ग्रुप। OCH3 आयो भने, OCH3 आयो भने मिथोक्सी, होइन? OCH3 आयो भने मिथोक्सी लेखिन्छ। OCH3 आयो भने के लेखिन्छ? मिथोक्सी लेखिन्छ। OCH2 CH3 आयो भने इथोक्सी लेखिन्छ। अनि त्यसलाई हामी कभर गर्दै जानेछौँ। अलिकति हल्का हल्का सम्झ्यौँ। आज चाहिँ कुनै चाहिँ आउनेछ है, कुनै सब्स्टिट्युएन्टहरू आज अल्केनको नेमिङ गर्ने बेला हामी काम गर्छौँ है। ल, यो भयो 2 डिग्री प्रिफिक्स। सबैभन्दा पहिला कुन प्रिफिक्स लेख्ने? 2 degree prefix. त्यसपछि प्राइमरी प्रिफिक्स, 1 डिग्री प्रिफिक्सले के भन्छ त? 1 डिग्री प्रिफिक्सले चाहिँ के को बारेमा कुरा गर्छ त भन्दाखेरि, जस्तो कि साइक्लिक अर्ग्यानिक कम्पाउन्डहरूको, साइक्लिक कम्पाउन्डहरूको नाम लेख्न पर्यो है। साइक्लिक कम्पाउन्डहरूको नाम लेख्न पर्यो भने हामी 1 डिग्री प्रिफिक्स पनि युज गर्छौँ। जस्तो कि साइक्लिक कम्पाउन्ड यस्तो छ, यस्तो छ साइक्लिक कम्पाउन्ड, होइन? साइक्लिक कम्पाउन्ड, यहाँ कार्बन छ, यहाँ पनि कार्बन, यहाँ पनि कार्बन, यहाँ पनि कार्बन, यस्तो यस्तो, होइन? यस्तो वाला छ यो साइक्लिक कम्पाउन्ड छ। चारवटा कार्बन छ र साइकलमा छ, रिङमा छ, होइन? रिङमा छ। योसँग यो जोडिएको छ, योसँग यो, योसँग यो, रिङमा छ। नाम के छ यसको? ब्युटेन नै छ। कार्बन टु कार्बन सिङ्गल बन्ने देखिन्छ, स्याचुरेटेड नै देखिन्छ, होइन? तर ओपन चेन होइन, यो क्लोज चेन छ। भनेपछि यो साइक्लिक कम्पाउन्ड छ। अगाडि हामीले एउटा वर्ड प्रयोग गर्छौँ, साइक्लो। के प्रयोग गर्छौँ? साइक्लो। यो साइक्लो भन्ने चिजलाई हामी के भन्छौँ त भन्दाखेरि 1 डिग्री प्रिफिक्स भनेर भन्छौँ है। यसको नाम के हो? साइक्लोब्युटेन। यसको नाम के होला? यसको नाम के होला? ट्रायङ्गल? नो। अर्ग्यानिक कम्पाउन्ड, हामी हाइड्रोकार्बनको बारेमा कुरा गर्दैछौँ। यसलाई हामी के लेख्छौँ? साइक्लो what? 1 2 3 propane, होइन? साइक्लोप्रोपेन। यो साइक्लोलाई हामी के भन्छौँ? 1 डिग्री प्रिफिक्स भन्छौँ। अब साइक्लो मात्रै होइन, साइक्लो मात्रै होइन, बाइसाइक्लो भन्ने पनि के हुन सक्छ?
1 डिग्री प्रिफिक्स हुनसक्छ। स्पाइरो भन्ने पनि 1 डिग्री प्रिफिक्स हुनसक्छ। जस्तो कि साइक्लो भन्ने हामीले बुझिहाल्यौँ, साइक्लो। जस्तो कि अर्को बाइसाइक्लो, बाइसाइक्लो जस्तो कुनै चाहिँ यस्तो छ, दुईवटा रिङ छ, दुईवटा रिङ चाहिँ यसरी जोडिएको छ भने बाइसाइक्लो। दुईवटा रिङ दुईवटा कार्बनबाट जोडिएको छ, यसलाई हामी के भन्छौँ? बाइसाइक्लो भनेर भन्छौँ। यसको नेमिङ पनि हामीले छुट्टै गर्नेछौँ। साइक्लो, बाइसाइक्लो, स्पाइरो अर्ग्यानिक कम्पाउन्डहरूको नेमिङ पनि हामीले एउटा भिडियोमा लिएर आउनेछौँ। एकदमै चाहिँ खतरनाक चिज हुनेछ। जस्तो कि अर्को स्पाइरो हैन, स्पाइरो, स्पाइरो भनेको दुईवटा रिङ नै जोडिएको हुन्छ, दुईवटा रिङ नै जोडिएको हुन्छ, दुईवटा रिङ नै जोडिएको हुन्छ, तर चाहिँ कसरी जोडिएको हुन्छ त भन्दाखेरि यसरी जोडिएको हुन्छ, एउटा मात्रै कार्बनबाट जोडिएको हुन्छ। कस्तो कार्बनबाट? एउटा मात्रै कार्बनबाट दुईवटा रिङ जोडिएको हुन्छ। जस्तो कि this one हैन, this एउटा मात्रै कार्बनबाट, कमन कार्बनबाट दुईवटा रिङ, यहाँ पनि दुईवटा रिङ देखिन्छ, यहाँ पनि दुईवटा रिङ देखिन्छ। जति पनि यता र उति बराबर हुनु पर्छ भन्ने छैन, यता चाहिँ जति मेम्बरको रिङ पनि हुनसक्छ हैन। यो कति मेम्बर? 1 2 3, तिनवटाको मेम्बर छ, 1 2 3, तिनवटाको मेम्बर छ, एउटा कार्बन चाहिँ कमन छ हैन। यसमा 1 2 3 4, चारवटा मेम्बर रिङ छ, 1 2 3, यहाँ तिनवटा छ। जति पनि मेम्बर रिङ हुनसक्छ, तर चाहिँ दुईवटा कमन कार्बनबाट दुईवटा रिङ जोडियो भने त्यसलाई हामी बाइसाइक्लो भन्छौँ र एउटा कमन कार्बनबाट मात्रै जोडियो भने स्पाइरो भन्छौँ। जे होस्, 1 डिग्री प्रिफिक्समा हामी साइक्लो, बाइसाइक्लो, स्पाइरो भन्ने वर्ड प्रयोग गर्छौँ। पहिला त हामी यही नै लेख्छौँ, मिथाइल साइक्लो हेक्सेन हैन, हो यसरी लेख्छौँ, बाइसाइक्लो this one हैन। बाइसाइक्लो, बाइसाइक्लो नेमिङ एकदमै छुट्टै हुन्छ, त्यसलाई हामी कभर गर्नेछौँ हैन। अब ओथ रुटको बारेमा कुरा गरौँ, प्रिफिक्सको बारेमा भइसक्यो हैन, अब ओथ रुटको बारेमा कुरा गरौँ। भिडियो पोज गरेर स्क्रिनसट लियौँ है ल, ओके। अब चाहिँ के छ त भन्दाखेरि ओथ रुटले के भन्छ त, हामी एकदमै दुईवटा बेसिक रुल लेखेर अर्ग्यानिक कम्पाउन्ड फर्स्ट भिडियो अल्केनको नेमिङ स्टार्ट गर्नेछौँ। ल, प्रिफिक्सको बारेमा भइहाल्यो, 2 डिग्री र 1 डिग्री प्रिफिक्स हुने रहेछ हैन। मिथाइल, इथाइल, प्रोपाइल, ब्युटाइल हैन, साइक्लो, बाइसाइक्लो, बाइसाइक्लो यसरी हुने रहेछ है। अब ओथ रुटले के को बारेमा कुरा गर्छ त? अब ओथ रुटले चाहिँ number of carbon in main chain हैन, मेन चेन, यसलाई हामी प्यारेन्ट चेन पनि भनेर भन्नेछौँ। मेन चेनलाई के पनि भन्नेछौँ? प्यारेन्ट चेन, प्यारेन्ट चेन पनि भनेर भन्नेछौँ हैन। Longest carbon to carbon continuous chain, continuous chain हैन, longest carbon to carbon continuous chain, यसलाई हामी के भन्छौँ? ओथ रुट भनेर भन्छौँ। यसले के को बारेमा कुरा गर्छ? Number of carbon in main chain, parent चेनको बारेमा कुरा गर्छ हैन। जस्तो कि हामीले भर्खरै भन्यौँ, भर्खरै अलि अगाडि भन्यौँ कि हामी भर्खरै र अलि अगाडिमा के फरक छ? 1-2 सेकेन्डको फरक त हो। ओके हैन, यस्तो कम्पाउन्ड छ, यस्तो अर्ग्यानिक कम्पाउन्ड छ, हाइड्रोकार्बन छ। हामीले के भन्यौँ? 1 2 3, तिनवटा कार्बन छ हैन, कन्टिन्युस कार्बन छ, यसलाई हामीले ओथ रुट भन्छौँ हैन, ओथ रुट भन्छौँ। ओथ रुट यदि चाहिँ एउटा छ भने के प्रयोग गर्ने त भन्दाखेरि मेट प्रयोग गर्ने ओथ रुट। दुईवटा छ भने के प्रयोग गर्ने? इथ प्रयोग गर्ने। तिनवटा छ भने के प्रयोग गर्ने? यसमा हामीले प्रोप प्रयोग गरेको होइन त, प्रोप प्रयोग गरेको हो। प्रोप एउटा एउटा मात्रै carbon to carbon single bond मात्रै थियो, त्यही भएर प्रोपेन लेख्या हो हैन। तर ओथ रुट के हो? प्रोप नै हो हैन। C4 भयो भने के लेख्ने? ब्युट लेख्ने हो। यसरी चाहिँ हामीले 10 सम्म जानेका छौँ। ओके, ल ओथ रुट के के लेख्ने भनेर हामीले कुरा गरौँ है त। ओके, ओथ रुट चाहिँ एउटा कार्बन हो भने मेट, दुईवटा कार्बन हो भने इथ, ब्युट, प्रोप हैन, prop, but, pent, hex, hept हैन। ल अब हामीले नाम त हामीले लेख्न सकिहाल्ने भयो, प्रिफिक्स सबैभन्दा पहिला लेख्ने भयो, सेकेन्डरी प्रिफिक्स, 2 डिग्री प्रिफिक्स, त्यसपछि 1 डिग्री प्रिफिक्स, ओथ रुट, त्यसपछि हामी के लेख्छौँ? सफिक्सको नाम लेख्नेछौँ। सफिक्स भनेको के हो बुझ्नेछौँ। ल प्रिफिक्स हामीले बुझ्यौँ, प्रिफिक्स हामीले बुझिहाल्यौँ यहाँनिर हैन, 2 डिग्री र 1 डिग्री हैन। अब ओथ रुटको बारेमा कुरा गर्ने बेला number of carbon in main chain, number of carbon in main चेनको बारेमा कुरा हुने रहेछ यहाँनिर।
है। ल, number of carbon in main chain, एउटा कार्बन छ भने त्यसलाई के लेख्ने? ओथ रुट। ओथ रुट भनेको यही हो है, मेट, हैन। दुईवटा छ भने के लेख्ने? एट लेख्ने। तिनवटा छ भने प्रोप, चारवटा छ भने ब्युट लेख्ने, पाँचवटा छ भने पेन्ट लेख्ने। एकदमै चाहिँ नोट गर्दै जाउँ है। छवटा छ भने हेक्स लेख्ने, सातवटा छ भने हेप्ट, HEPT, देखिएछ नि, हैन? अलिक ठुलो अक्षर बनाउनु पर्ने त छैन नि, हेप्ट। आठवटा छ भने अक्ट लेख्ने, नौवटा छ भने नन लेख्ने, 10वटा छ भने डेक लेख्ने। जेनरली के हुन्छ भने हामीले नाम लेख्ने बेला 10वटासम्म, 10वटा कार्बन इन मेन चेन छ भने चाहिँ हामी के गर्छौँ? नम्बरिङ गरेर स्टार्ट गर्न सक्छौँ नेमिङ गर्न, हैन है। प्यारेन्ट चेन यो भनेर सेलेक्ट गरेर नम्बरिङ गरेर कम्पाउन्डको नाम हामी लेख्न सक्छौँ है। तर हाम्रो चाहिँ इन्टरनल सेटिस्फ्याक्सनको लागि अब चाहिँ 11वटा छ भने के हुने, 11वटा छ भने के लेख्ने भनेर पनि आउन सक्छ। अनडेक लेख्ने है, अनडेक। 12वटा छ भने के लेख्ने? डोडेक लेख्ने। 13वटा छ भने है ट्राइडेक लेख्ने। यसरी लेख्दै जाने, undec, dodec, tridec, tetradec, pentadec, hexadec, heptadec, octadec, nonadec। के गर्ने अब? अरू डोकाडेक लेख्ने नै। 20वटा छ भने के लेख्ने? युकस लेख्ने। के लेख्ने? युकस लेख्ने है। Tri, tetra, penta, hexa, octa, nona, decadec, डेकाडेकको ठाउँमा युकस है। यो ई पनि हामीले कहिलेकाहीँ नलेखेको हुनसक्छ, तर हामी जेनरली त 10वटासम्म अथवा चाहिँ एकदमै चाहिँ हायर लेभलको इन्ट्रान्स प्रिपरेसन गरिरहनु भएको छ भने 13, 14, 15, 20वटैसम्म हामीले बुझ्न सक्छौँ। 21वटा कार्बन इन मेन चेन छ भने के लेख्ने त? हेनियोकस, HENEICOS, हेनियोकस लेख्ने, हैन। 22वटा कार्बन छ भने के लेख्ने? हैन, डोकस लेख्ने, डोकस लेख्ने है। ए डोकस, ए ई र आई पनि यहाँ लेखेन है, ई र आई पनि लेख्ने। त्यसरी ट्राइकस, टेट्राकस, पेन्टाकस, हेक्जाकस, हेप्टाकस, अक्टाकस, नोनाकस, हैन। त्यसै गरी हामी C30 carbon in main chain देख्यौँ, जस्तो कि यसरी C30 देख्यौँ भने, C30 देख्यौँ, कार्बन इन मेन चेन देख्यौँ भने यसको नाम कसरी लेख्ने? CH3 CH2 CH2 CH2, यो कतिवटा? 28वटा, 29, 30वटा, हैन। यसलाई हामी के लेख्ने त भन्दाखेरि ट्रायाकन्ट, ट्रायाकन्ट लेख्ने। के लेख्ने? ट्रायाकन्ट है। के लेख्ने? ट्रायाकन्ट लेख्ने, ट्रायाकन्ट। यो एकदमै इन्टरनल सेटिस्फ्याक्सनको लागि मात्र हो। यस्तो कार्बन, यस्तो अर्ग्यानिक कम्पाउन्ड नै आउँदैन, हैन। यो चाहिँ 10वटा भन्दा बढी भयो अथवा चाहिँ यो भयो भने ओपन चेनमा के हुन्छ? अनस्टेबल हुन्छ, त्यो चाहिँ रिङ फर्मेसन गरिहाल्छ, हैन। ओपन चेन स्ट्रक्चर भन्दा रिङ स्ट्रक्चर के हुन्छ? स्टेबल हुन्छ, रिङ फर्मेसन गरिहाल्छ अर्ग्यानिक कम्पाउन्ड है। हामी धेरै रिङ कम्पाउन्डहरू को पनि नेमिङ हामीले पढ्नेछौँ, जस्तो कि ट्रायकन्ट, हैन। अब 31 भयो भने हेनी ट्रायकन्ट हो, do triacontane, tri triacontane, tetra triacontane। त्यसै गरी C40 भयो भने हामी यसलाई के गर्छौँ? टेट्राकन्ट भनेर भन्छौँ, टेट्राकन्ट, टेट्राकन्ट भन्छौँ। त्यसपछि heni tetracont, do tetracont, tri tetracont, tetra tetracont, हैन। त्यसपछि लेखिन्छ। अब C40 50 भयो भने के लेखेर जान्छ? पेन्टाकन्ट लेखिन्छ, पेन्टाकन्ट, हैन। अब हेनी पेन्टाकन, फेरि डो पेन्टाकन, यसरी हुँदै जान्छ। ल, हुँदै हुँदै हेक्जाकन लेखिन्छ, हैन। C60, 60वटा कार्बन मेन चेनमा छ, प्यारेन्ट चेनमा छ भने हेक्जाकन लेखिन्छ। हजुर कि 100वटा कार्बन भयो भने हामी के लेख्छौँ त? हेक्ट लेख्छौँ, हेक्ट है। 100वटा कार्बन भयो भने 100वटा कार्बन चाहिँ मेन चेनमा छ, यसरी चाहिँ मेन चेनमा छ भने हामी त्यसलाई के लेख्छौँ? मेन चेनमा 100वटा कार्बन छ, हैन, भने हामी के लेख्छौँ? HECT। यो के हो? अल्केनको मैले दिइरहेको छु। अल्केनको लागि के लेखिन्छ? ANE लेखिन्छ। ओके, ओके। ल, यो अब ANE भनेको के हो त भन्दाखेरि हामी सफिक्समा गर्नेछौँ। ओके, ल स्क्रिनसट। ओके, ल ओके। अब हामी के गरौँ त भन्दाखेरि 10वटासम्म सम्झेपछि कुरो बन्यो है। ओथ रुटमा 10वटासम्म सम्झ्यो भने कुरा बन्यो। मैले अघि नै भनिसकेँ, हायर लेभलको इन्ट्रान्स प्रिपरेसन यदि भइरहेको छ, एकदमै टप लेभलको इन्ट्रान्स प्रिपरेसन भइरहेको छ भने 13, 14, 15, 20वटासम्म इनफ पुग्छ है। ल, अब सफिक्स। ल, ओथ रुट भनेको त मेथ इथ प्रोप ब्युट रहेछ, मेथ इथ प्रोप ब्युट।
मेथ इथ प्रोप ब्युट हैन। कार्बन नम्बर कति छ त्यसको आधारमा मेथ इथ प्रोप ब्युट हैन। अब सफिक्सले चाहिँ के गर्छ त भन्दाखेरि type of carbon to carbon bond, यसले यसको बारेमा कुरा गर्छ। Type of carbon to carbon bond, carbon र कार्बन बोन्डको बिचमा सिङ्गल छ हैन, त्यसलाई हामीले अल्केन भन्यौँ। अल्केनको CnH2n+2 हुन्छ भन्ने कुरा गर्यौँ। Carbon to carbon single bond, single bond, single bond मात्र देखिन्छ भने त्यसको लागि सफिक्स युज गर्ने भनेर भन्छ आइयुपिएसी सिस्टमले ANE। Carbon to carbon double bond छ भनेपछि त्यसको लागि सफिक्स प्रयोग गर्ने ENE। त्यही भएर इथिन, प्रोपिन, ब्युटिन देखिरहेको हुन्छ हैन सफिक्सको। यो अल्केनकोमा ANE देखिन्छ, अल्केन, यसमा अल्किन ENE देखिन्छ हैन, प्रोपिन हैन। त्यसपछि चाहिँ carbon to carbon triple bond यसरी छ भने के देखिन्छ भन्दाखेरि YNE लेख्ने भनेर भन्छ है। यसको पछाडि ब्युटको पछाडि सिङ्गल बन्ड ट्रिपल बन्ड आएको कुनै कम्पाउन्ड छ भने ब्युट YNE हुन्छ हैन, ब्युटाइन हो। जस्तो कि एउटा चाहिँ कम्पाउन्ड हामीले लेख्यो, कार्बन टु कार्बन छ। अब यसमा चाहिँ हाइड्रोजन लाउन हामी सक्छौँ है, हाइड्रोजन लाउन सक्छौँ। यसमा कतिवटा हाइड्रोजन चाहियो होला? तिनवटा हाइड्रोजन। किन? हाइड्रोकार्बन हो, कार्बनसँग एउटा मात्रै बोन्ड बनेको कार्बन थियो, स्केलेटन स्ट्रक्चर, यसमा पनि तिनवटा हाइड्रोजन। अब यसमा कार्बन टु कार्बन के छ? सिङ्गल बन्ड छ, त्यही भएर हामी यसलाई ANE भन्ने सफिक्स प्रयोग गर्छौँ। र कार्बन टु कार्बन दुईवटा कार्बन छ, दुईवटा कार्बनको लागि हामी के प्रयोग गर्छौँ? C1 को लागि मेट, C2 दुईवटा कार्बन छ भने इथ प्रयोग गर्छौँ हो। ल, यसको नाम के हुन्छ? इथ। प्रिफिक्स त छैन, प्रिफिक्स छैन, प्रिफिक्स सबैभन्दा अगाडि लेखिन्थ्यो, यसमा प्रिफिक्स छैन। हाइड्रोजनलाई प्रिफिक्स मान्ने होइन है, हाइड्रोजन प्रिफिक्स हुँदैन, हाइड्रोकार्बन हाइड्रोजन प्रिफिक्स हुँदैन। ओके, हाइड्रोजन प्रिफिक्स हुँदैन। यो त कार्बन टु कार्बनहरूको के हो? यो दोस्ती न टुटेगा हमारा दोस्ती भन्छ नि हैन। इथिन, यो के हो? इथेन भयो। इथ भनेको ब्युटेन, ब्युटेन, इथेनको लागि हैन नाम लेख्दैछौँ ओथ रुट, दुईवटा कार्बनको लागि oth root eth, carbon to carbon single bond ethane, यो चाहिँ हैन। यसरी यसलाई यसरी पनि लेखिन्छ। ए कन्डेन्स फर्मुला हैन, कन्डेन्स फर्मुला, कन्डेन्स फर्मुला यसरी पनि लेखिन्छ है। यो स्केलेटन फर्मुला, कन्डेन्स फर्मुला हैन, यसरी लेखिन्छ। यसको नाम के हो? इथेन हो है। ओके, ल अब यति थाहा भइसक्यो भने हामीलाई अब के गरौँ त भन्दाखेरि बेसिक रुल, दुईवटा बेसिक रुलको बारेमा कुरा गरौँ। दुईवटा के को बारेमा कुरा गरौँ? बेसिक रुलको बारेमा कुरा गरौँ। त्यसपछि carbon to carbon single bond भएको अल्केनको नेमिङ स्टार्ट गरौँ। दुईवटा मात्रै यस्तो बेसिक रुल लेख्छु म, दुईवटा मात्रै बेसिक रुल लेख्छु। अब ल, बेसिक रुल्स फर नोमेनक्लेचर, त्यसपछि हामी अल्केनको नेमिङ स्टार्ट गर्नेछौँ। ओके, ल basic rules for nomenclature. अब अर्ग्यानिक कम्पाउन्डको नाम आइयुपिएसीले कसरी लेख्ने, सबैभन्दा पहिला हामीलाई हिन्ट गर्छ, हामीलाई सजिलोको लागि कुन कुरो गर्ने सबैभन्दा पहिला select longest carbon to carbon continuous chain हैन। Select longest carbon to carbon continuous chain, no need to be straight हैन। यो चाहिँ यस्तै त एकदमै सोझो, यहाँबाट यसरी सोझो नहुन पनि सक्छ। ल यसको इक्जाम्पल हेरौँ। Select the longest carbon to carbon continuous chain. Okay, ल ल यसमा longest carbon to carbon chain select गरौँ। 1 2 3 4 5, यो त सिम्पल भइहाल्यो हैन। 1 2 3 4 5, पाँचवटा कार्बन के छ? मेन चेनमा छ। त्यसो भए यसको लागि C1 को लागि मेट, C2 को लागि फेरि पनि यो कुरो एथ, C3 को लागि प्रोप हैन, C4 को लागि ब्युट, C5 को लागि पेन्ट हैन, C6 को पनि हेक्स, हेप्ट, अक्ट, नोन, डेक, त्यो हामीलाई थाहा छ। पाँचवटा कार्बन मेन चेनमा छ यो चाहिँ हैन, longest carbon to carbon chain. हामीले यहाँबाट 1 2 3 4, चारवटा त होइन, पाँचवटै हो, यहाँबाट गर्नु पर्यो। 1 2, योसँग यो जोडिया छ, कन्टिन्युस भनेको यही हो है, योसँग यो जोडिया छ, योसँग यो, योसँग यो, योसँग यो जोडिया छ हैन। अन्तिममा पाँचवटा कार्बन इन मेन चेन छ। त्यही भएर हामी मेन चेन सिलेक्ट गर्ने र त्यसपछि ओथ रुट थाहा पाउने। ओथ रुटमा त्यही भएर हामीले भनेको थियो Carbon to carbon continuous longest chain हैन भनेर भनेको थियो। ओथ रुट हामीले के प्रयोग गर्न सक्छ त? यसको लागि पेन्ट प्रयोग गर्न सक्छ है। ल, सुरुको त यही रहेछ, carbon to carbon continuous chain। ल, यसरी हेरौँ त। ल, यसमा चाहिँ के छ त? Continuous chain, carbon to carbon, longest carbon to carbon chain। ल, 1, 2, 3, 4, 5, 6, 1, 2, 3, 4, 5, पाँचवटा मात्रै माथि जाने बेला छ। तर यहाँबाट यो फर्क्यो भने के छ? हामी छवटा छ। त्यही भएर longest carbon to carbon chain straight लाइनमा नहुन पनि सक्छ, यस्तो हुन पनि सक्छ भनेर हामीले भन्यौँ। यस्तो छ भने त यस्तो छ नि त। अघि यो थिएन, यो तलको थिएन, होइन? पाँचवटा मात्रै कार्बन थियो, तर यस्तो छ अहिले। कतिवटा छ? 1, 2, 3, 4, 5, 6, छवटा कार्बन के रहेछ? मेन चेनमा रहेछ। त्यही भएर छवटा कार्बनको लागि हामीले अब प्रयोग गर्नु पर्यो हेक्स भन्ने शब्द, हेक्स भन्ने ओथ रुट प्रयोग गर्न पर्यो, होइन? Carbon to carbon continuous chain है। ल, अब यस्तो छ भने के गर्ने? ओके, ल, एउटा है। ओके, ल, कन्टिन्यू चेन 1, 2, 3, 4, 5, 6, यता जाने बेला छवटा छ। ओके, 1, 2, 3, 4, तल जाने बेला चारवटा मात्रै छ। अब 1, 2, 3, 4, 5, 6, 7, माथि जाने बेला चारवटा छ, अथवा 1, 2, 3, 4, 5, 6, 7, 8। ल हेरौँ, 1, 2, 3, 4, 5, 6, 7, 1, 2, 3, 4, यताबाट यता जाने बेला चारवटा मात्र, 1, 2, 3, 4, 5, 6, 7, यता जाने बेला सातवटा। अब यता 1, 2, 3, 4, 5, 6, छवटा मात्रै, होइन? यो चेनमा कतिवटा छ? छवटा मात्रै छ। अथवा यो चेनमा कतिवटा छ? छवटा मात्रै छ। तर 1, 2, 1, 2, 3, 4, 5, 6, 7, 8, यो चेनमा कतिवटा छ? आठवटा छ। यताबाट यताबाट यो चेनमा कतिवटा छ? आठवटा छ। त्यही भएर हाम्रो longest carbon to carbon chain के भयो? यो भयो, यो भयो longest carbon to carbon chain, यो भयो। आठवटा कार्बन रहेछ है, अरू सबै छैन। Longest carbon to carbon chain यो रहेछ। यिनीहरू के छ? सब्स्टिट्युएन्टको रूपमा छ। यिनीहरू के छ? सब्स्टिट्युएन्टको रूपमा छ, ब्रान्चेसको रूपमा। ओथ रुटमा अघि मैले त्यही भनिरहेको थिएँ, सब्स्टिट्युएन्ट भनेको ब्रान्चेस हो, होइन? ओथ रुटमा भएको कुनै कार्बनसँग, ओथ रुटमा भएको कार्बन हो नि त यो, longest carbon to carbon continuous चेनमा भएको कुनै कार्बनसँग, यो कार्बनसँग अथवा यो कार्बनसँग, अहिले यो यही कार्बनसँग दुईवटा सब्स्टिट्युएन्ट छ, होइन? यसलाई हामी के भन्छौँ? सब्स्टिट्युएन्ट भन्छौँ। लङ्गेस्ट कार्बन टु कार्बन चेनमा भएको कुनै कार्बनको मेम्बरसँग यदि चाहिँ अर्को ग्रुप एटम अथवा ग्रुप अफ एटम जोडिएको छ भने त्यसलाई हामी के भन्छौँ? सब्स्टिट्युएन्ट भनेर भन्छौँ। ल, longest carbon to carbon chain select गर्न बुझ्यो नि? 1, 2, 3, 4, 5, 6, 7, लङ्गेस्ट, होइन, as much as possible longest carbon to carbon chain हामीले के गर्नुपर्ने रहेछ? सेलेक्ट गर्नुपर्ने रहेछ। अब यसमा त हाइड्रोजन लगाइहाल्छ, यसमा तिनवटा हाइड्रोजन, यसमा तिनवटा हाइड्रोजन, यसमा चाहिँ दुईवटा हाइड्रोजन, यसमा हाइड्रोजन कति पनि हुँदैन, होइन? यसमा दुईवटा, यसमा दुईवटा, यसमा तिनवटा, होइन? त्यो गरिहाल्छ। हामीले पछि नेमिङ गर्ने बेला त्यो सिक्छौँ। ल, longest carbon to carbon chain select गर्यौँ है, सेलेक्ट गर्यौँ, longest carbon to carbon chain select गर्यौँ। ओके, अब यस्तो भयो भने के होला त? ल, यस्तो भयो भने के होला त, होइन? ओके, ल, 1, 2, 3, 4, 5, 5। ल, यस्तो भयो भने के होला? यसमा CH3, यसमा त CH3, यसमा CH2, यसमा कतिवटा कार्बन चाहिन्छ? हाइड्रोजन चाहिन्छ एउटा, यसमा दुईवटा, यसमा कतिवटा? एउटा, यसमा तिनवटा, यसमा पनि तिनवटा, यसमा कतिवटा? दुईवटा। ल, यसमा लङ्गेस्ट कार्बन टु कार्बन कसरी सेलेक्ट गर्ने? 1, 2, 3, 4, 5, पाँचवटा छ। 1, 2, 3, 4, 5, पाँचवटा छ। यो चेनमा कतिवटा? पाँचवटा। यो चेनमा पाँचवटा, यो चेनमा 1, 2, 3, 4, 5, पाँचवटा, होइन? 1, 2, 3, 4, 5, यो चेनमा पनि पाँचवटा, अथवा यो चेनमा, यो चेन भन्नु र यो चेन भन्नु एउटै हो, होइन? पाँचवटा छ। यो चेनमा पाँचवटा, यो चेनमा तिनवटा मात्रै छ, तिनवटा त भएन, तर पाँचवटा एकदमै धेरै देखिन्छ यहाँ। यहाँ माथि जाने बेला पनि पाँचवटा, सिधा पाँचवटा, तल जाने बेला पनि पाँचवटा, यसरी जाने बेला पनि पाँचवटा। अब यस्तो छ, longest carbon to carbon chain एक भन्दा बढी छ, दुई भन्दा बढी छ, होइन भने के गर्ने त? एक भन्दा बढी छ अथवा दुईवटा छ अथवा दुईभन्दा बढी छ भने के गर्ने, होइन? त्यही भएर म यहाँनिर लेख्छु, if there is two or more than two parent chain, parent chain होइन, longest chain, parent chain oath root, ओथ रुट हैन, प्यारेन्ट चेन। Then कसरी सेलेक्ट गर्ने, कसरी सेलेक्ट गर्ने oath rule? Then select the one having select the one having more number of substituent हैन। यस्तो छ भने मोर नम्बर अफ सब्स्टिट्युएन्ट। अब यसलाई बुझौँ है त, मोर नम्बर अफ सब्स्टिट्युएन्ट। अब यो अर्ग्यानिक कम्पाउन्ड छ, हाइड्रोकार्बन छ, अल्केन हो। यो अल्केनकै बारेमा हामीले कुरा गरिरहेछौँ। आजको भिडियो नै के छ? अल्केन बेस्ड हैन। अल्केनको नेमिङ गर्ने हामीले सिक्न लागेको छौँ। अब आज यो सिक्यौँ भने हामीले अल्केन र अल्काइनको एकदमै सजिलो तरिकाले बुझ्नेछौँ। ल, यसमा के छ? 1 2 3 4 5। ल, मैले यो सिलेक्ट गरेँ रे, पाँचवटा छ, मैले यही सिलेक्ट गर्छु भनेर मैले यो सिलेक्ट गरेँ, यो चेन सिलेक्ट गरेँ। यो चेन पनि छ नि त, होइन? यो चेन पनि छ, यो चेन सिलेक्ट गर्यो भने गलत हुनेछ। किन भन्छ? आइयुपिएसीले भन्छ, if there is two or more than two parent chain, then select one having more number of substituent। ल हेर्दा, यो सब्स्टिट्युएन्टमा त यो कार्बनसँग एउटा मात्रै सब्स्टिट्युएन्ट जोडिएको छ होइन? यो प्यारेन्ट चेनमा भएको कार्बनसँग एउटा मात्रै सब्स्टिट्युएन्ट जोडिएको छ, एउटा मात्रै कार्बनसँग जोडिएको छ भनेपछि सब्स्टिट्युएन्ट एउटा मात्रै छ। एउटा कार्बनसँग जोडिएको छ, एउटा मात्रै सब्स्टिट्युएन्ट छ होइन? होइन, दुईवटा पनि सब्स्टिट्युएन्ट छैन, एउटा मात्रै सब्स्टिट्युएन्ट छ भन्यो भने अब एउटा मात्रै सब्स्टिट्युएन्ट रहेछ, तर अरू चाहिँ पोसिबिलिटी हेर्ने, अरू सब्स्टिट्युएन्टहरू दुईवटा सब्स्टिट्युएन्ट भएको लङ्गेस्ट चेन हामी सेलेक्ट गर्न सक्छ कि सक्दैन भनेर पोसिबिलिटी हेर्ने। ल हेरौँ त, पोसिबिलिटी हेरौँ त, पोसिबिलिटी हेरौँ। अब पोसिबिलिटी हेरौँ त यसको। ओके, ल पोसिबिलिटी हेरौँ, पोसिबिलिटी हेरौँ। ल, यो कम्पाउन्ड छ, मैले यो सेलेक्ट गरेँ भने के हुन्छ पोसिबिलिटी हेरौँ त। यो लङ्गेस्ट चेन सेलेक्ट गरेँ र पाँचवटा कार्बन छ, पाँचवटा कार्बन छ, पाँचवटा कार्बनको लागि मैले पेन्ट भन्ने ओथ रुट प्रयोग गर्न चाहेँ र यो चेन सेलेक्ट गरेर, यो चेन सेलेक्ट गर्ने बेला पनि पेन्ट भन्ने नै हुन्थ्यो, तर सब्स्टिट्युएन्टमा फरक पर्थ्यो होइन। ल हेरौँ, ल यो रुललाई हामीले आधार मानेर हेरौँ त। 1 2 3 4 5, पाँचवटा कार्बन छ, ठिक छ, पाँचवटै कार्बन नै हुने हो है, पाँचवटै कार्बन मात्रै हुने हो यसमा है, ओथ रुटमा मेन चेनमा। अघि यता सेलेक्ट गर्ने बेला एउटा मात्रै सब्स्टिट्युएन्ट थियो, अहिले हामीले यो सेलेक्ट गऱ्यौँ, कतिवटा सब्स्टिट्युएन्ट छ हेर त, 1 2 3, 3 नम्बरको कार्बनमा एउटा सब्स्टिट्युएन्ट छ होइन, छ कि छैन है? यो ग्रुप सब्स्टिट्युएन्ट छ, यसलाई हामीले इथाइल भनेर लेख्ने भने होइन र, दुईवटा कार्बन यसरी चेनको बाहिर छ भने यसलाई इथाइल, ब्रान्चेसको रूपमा छ भने इथाइल होइन, CH2 CH3 C2H5 यही होइन इथाइल। अनि अर्को पनि सब्स्टिट्युएन्ट छ यहाँ, CH3 हो, CH3, यो कार्बनसँग एउटा सब्स्टिट्युएन्ट, यो कार्बनसँग एउटा, दुईवटा सब्स्टिट्युएन्ट भयो। यसलाई हामीले के लेख्ने? मिथाइल लेख्ने। दुईवटा सब्स्टिट्युएन्ट हामीले पत्ता लगाउन सक्यौँ नि त। यहाँ अघि यता माथि जाने बेला एउटा मात्रै सब्स्टिट्युएन्ट भएको थियो होइन, जुन आइजो प्रोपाइल जस्तो स्ट्रक्चर, आइजो प्रोपाइल नै थियो होइन, यो कम्प्लेक्स सब्स्टिट्युएन्ट थियो, यसको पनि नम्बरिङ गरेर लेख्नुपर्ने हुन्छ। कम्प्लेक्स सब्स्टिट्युएन्ट पढ्ने बेला त्यो पढ्छौँ। तर चाहिँ के थियो त भन्दाखेरि अघि यसरी सेलेक्ट गर्ने बेला एउटा मात्रै सब्स्टिट्युएन्ट देखिन्थ्यो, तर अहिले चाहिँ यसरी सेलेक्ट गर्ने बेला दुईवटा सब्स्टिट्युएन्ट भएको ओथ रुट हामीलाई थाहा भयो होइन। पेन्ट लेखेर दुईवटा substituent methyl, ethyl methyl pentane लेख्न सकिने भयो नि त। यसको नम्बरिङको पातो छुट्टै होला, नम्बरिङ कसरी गर्ने अब हामी आउँछौँ। इथाइल मिथाइल पेन्टेन होइन, त्यसो लेखिन्छ होला नि त। अघि त के लेखिन्थ्यो? आइजो प्रोपाइल पेन्टेन होइन, त्यो गलत होइन, आइजो प्रोपाइल नलेखेर त्यसको चाहिँ नम्बरिङ पनि गरिन्थ्यो होला होइन, हो 1 मिथाइल इथाइल पेन्टेन लेखिन्थ्यो होला होइन, नम्बरिङ गरेर। कम्प्लेक्स सब्स्टिट्युएन्टको पनि नम्बरिङ गर्नुपर्ने हुन्छ। तर अघिको कुरा के थियो? गलत थियो, एउटा मात्रै सब्स्टिट्युएन्ट थियो, सिधा सिधा कुरा थियो। यदि चाहिँ यसरी, यो एकदम इम्पोर्टेन्ट छ है, यदि चाहिँ प्यारेन्ट चेनमा दुईवटा भन्दा बढी लङ्गेस्ट चेन देखिन्छ, प्यारेन्ट चेन देखिन्छ भने select the one which has more number of substituent branches, more number of branches, हाँगा धेरै भएको रुख लाग्यो भने छाहारी दिन्छ, बस कुरो त्यही होइन। ओके, ल बेसिक रुल्स फर नोमेनक्लेचरको हामीले के गर्यौँ त भन्दाखेरि first rule, select the longest carbon to carbon chain होइन, सेलेक्ट गर्ने carbon to carbon chain select गर्ने हामीले पढ्यौँ। अब नम्बरिङ कसरी गर्ने, नम्बरिङ होइन, नम्बरिङ कसरी गर्ने? सब्स्टिट्युएन्ट रहेछ, अघि इथाइल र मिथाइल आएको थियो, इथाइलले कति नम्बरमा लेख्ने, मिथाइलले कति नम्बरमा लेख्ने, 1 इथाइल 2 मिथाइल लेख्ने, के लेख्ने?
अब नम्बरिङ पनि गर्नुपर्ने हुन्छ। सेलेक्ट कार्बन टु कार्बन चेनको बारेमा कुरा गरेँ, कसरी सेलेक्ट गर्ने longest carbon to carbon, exception case पनि रहेछ। अब नम्बरिङ के गर्ने? अब नम्बरिङ कसरी गर्ने त भन्दाखेरि जस्तो कि यो एउटा कम्पाउन्ड छ, यो एउटा कम्पाउन्ड छ हैन, यो एउटा कम्पाउन्ड छ, हाइड्रोकार्बन छ यसरी। अब यहाँ त के छ? मिथाइल छ सब्स्टिट्युएन्ट, हामीलाई थाहा भइहाल्यो यो ओथ रुट रहेछ, यो लङ्गेस्ट कार्बन टु कार्बन चाहिँ 1 2 3 4 5 वटा रहेछ हैन, अथवा 1 2 3 4 5 माथि गए पनि एउटै हुन्छ, यहाँ बाहिर मिथाइल ग्रुप नै हुन्छ, यता गए पनि बाहिर चाहिँ मिथाइल ग्रुप नै हुन्छ। त्यसो भए ओथ रुट हामीले यस्तो सेलेक्ट गर्यौँ, ओथ रुट हामीले सेलेक्ट गर्यौँ, first rule select the longest carbon to carbon chain, अनि यो चाहिँ सब्स्टिट्युएन्ट रहेछ। अनि अर्को पनि छ है, ल हेरौँ त, ल CH3 CH2 CH3, ल 1 2 3 4 5, 1 2 3 4 5, पाँचवटै छ है, पाँचवटै छ है हैन, बाहिर मिथाइल छ, यसमा पनि पाँचवटा छ, बाहिर मिथाइल छ। अब यसको नाम पनि प्रिफिक्स पहिला लेख्ने कारणले गर्दाखेरि मिथाइल पेन्टेन लेख्ने, यसको नाम पनि मिथाइल पेन्टेन लेख्ने भन्नु मतलब स्ट्रक्चर फरक गर्नुको त उद्देश्य नै भएन नि त हैन, टार्गेट नै एचिभ भएन नि त। यसलाई पनि मिथाइल पेन्टेन, यसलाई पनि मिथाइल पेन्टेन हो, कुरो त मिलेन। त्यो भएर के गर्ने? यसको नम्बरिङ गर्ने, ओथ रुटमा भएको कार्बनको इनबाट नम्बरिङ गर्ने। ल इनबाट नम्बरिङ गर्ने, त्यसरी गर्ने जहाँबाट सब्स्टिट्युएन्ट नजिक पर्छ, बास नम्बरिङ त्यही हो। सब्स्टिट्युएन्ट 1 2, 2 नम्बरमा सब्स्टिट्युएन्ट मिथाइल, 1 2 3 4, यताबाट गर्ने बेला 4 नम्बरमा आउँछ, यताबाट गर्ने बेला 1 2, 2 नम्बरमा आउँछ। त्यस भएरै नम्बरिङ यताबाट 1 2 3 4 5। 2 नम्बरमा मिथाइल छ, नाम लेख्ने 2 हाइफन मिथाइल हाइफन, यो नम्बर र यो सब्स्टिट्युएन्टको नेमलाई चाहिँ हाइफनले यसरी इन्डिकेट गर्छ है, HYPHEN hyphen dash line, ए यो लेख्दा लेख्दा बुझिन्छ। 2 मिथाइल पेन्टेन, पेन्टेन हैन। अब यहाँ के छ? 1 2 3, 3 नम्बरमा सब्स्टिट्युएन्ट छ, 1 2 3, 3 नम्बरमा सब्स्टिट्युएन्ट छ हैन। जहाँबाट सब्स्टिट्युएन्ट नजिक पर्छ त्यहीँबाट, यहाँ 2 नम्बरमा पर्थ्यो, यताबाट गर्ने बेला 4 नम्बरमा पर्थ्यो, 1 2 3 4 हैन, 1 2 3 4 5, 4 नम्बरमा सब्स्टिट्युएन्ट पर्थ्यो। त्यही भएर हामीले नम्बरिङ कहाँबाट गर्यौँ? यताबाट गऱ्यौँ। यो नम्बरिङ गलत भयो। नम्बरिङ गर्ने स्टाइल त्यही हो, यदि सब्स्टिट्युएन्ट छ भने नम्बरिङ गर्नुपर्ने हुन्छ। नम्बरिङ त्यसरी गर्नुपर्ने हुन्छ जहाँबाट सब्स्टिट्युएन्ट नजिक पर्छ। यताबाट नम्बरिङ नजिक पऱ्यो 1 2 3 4 5। अब यसको 1 2 3 4 5 पाँचवटा नै हो। 1 2 3 यताबाट गर्ने बेला नि 3 नम्बरमा, यताबाट गर्ने बेला नि 3 नम्बरमा, जताबाट नम्बरिङ गरे पनि हुने रहेछ। ल 1 2 3 4 5, 3मा के लेख्ने? 3 मिथाइल पेन्टेन। बल्ल चाहिँ स्ट्रक्चर फरक पार्नुको नाम पनि फरक भयो है। यो 2 मिथाइल पेन्टेन भयो, यो 3 मिथाइल पेन्टेन भयो। त्यही भएर नम्बरिङ गर्न एकदमै महत्त्वपूर्ण हुन्छ। नम्बरिङ गर्न के हुन्छ? एकदमै महत्त्वपूर्ण हुन्छ। ल नम्बरिङ गर्ने बेसिक तरिका त हामीलाई थाहा भइहाल्यो। नम्बरिङ, ल यसलाई अलिकति लेखौँ। Numbering should start in such a way that, such a way, त्यो तरिकाले, such a way that substituent gets lowest number हैन। यसलाई हामी के भन्छौँ? लोएस्ट लोकेन्ट रुल पनि भन्छौँ। लोएस्ट लोकेन्ट, त्यसको लोकेसन सबैभन्दा लोएस्ट लोकेन्ट रुल हैन, लोएस्ट लोकेन्ट रुल। जस्तो कि अघिकै इक्जाम्पल हेर्ने बेला, यतातिर सब्स्टिट्युएन्ट थियो भने यताबाट नम्बरिङ गरेको थियो 1 2 3 4 5, यताबाट नम्बरिङ गर्ने बेला 1 2 3 4मा आउँथ्यो, यताबाट नम्बरिङ गर्ने बेला 2मा लोएस्ट नम्बर, यताबाट गर्ने बेला 4मा, यताबाट गर्ने बेला 2मा, लोएस्ट नम्बर पाउने गरी के गर्ने? सब्स्टिट्युएन्टले लोएस्ट लोकेन्ट हुने गरी के गर्ने? नम्बरिङ गर्ने। यो नम्बरलाई लोकेन्ट पनि भनेर हामीले भन्छौँ। त्यही भएर यसको नाम के छ? लोएस्ट लोकेन्ट रुल है। This rule is called lowest locant rule. Numbering should start in such a way that substituent gets lowest number हैन, त्यस्तो छ। ओके, ल नम्बरिङ त्यो तरिका रहेछ। नम्बरिङ जहिले पनि कहाँ हुन्छ? इन्ड कार्बनबाट गरिन्छ है। फेरि बिच कार्बनबाट गर्ने त्यो चाहिँ नालायक तरिकाको नम्बरिङ नगर्ने है, नालायकीपन देखाउन भएन हैन। नम्बरिङ कहाँ गर्ने? इन कार्बनबाट गर्ने, इन कार्बनबाट।
अथवा अथवा अथवा, होइन, इन कार्बनबाट गर्ने, जो जस्तो पनि स्ट्रक्चर हुन सक्छ, तल माथि दायाँ बायाँ टेढे होइन। नम्बरिङ ल, ओके। अब यसको नम्बरिङ गरौँ। ल, यसको नम्बरिङ गरौँ है। अब अलिकति स्टार्ट पनि गरौँ, होइन, स्टार्ट पनि गरौँ। अब अर्ग्यानिक कम्पाउन्ड अल्केनको नाम लेख्ने स्टार्ट गरौँ है त। ल, CH3, okay, CH2, CH2, CH3, okay, ल, CH3, CH3, ल, ओके, होइन, यसको नाम राखौँ। ल, यसको नाम राख्ने बेला दुईवटा सब्स्टिट्युएन्ट सिधाका सिधा यहाँ देखिन्छ, होइन। अब select the longest carbon to carbon चाहिँ 1 नम्बरमा जानु पर्यो पहिला, त्यसपछि बल्ल नम्बरिङमा 1 2 3 4 5 6 के रहेछ? हो, यही रहेछ। Longest carbon to carbon chain त यही रहेछ। त्यसो भए नम्बरिङ गरौँ। 1 2, 2 नम्बरमा सब्स्टिट्युएन्ट, 1 2 3 4, 4 नम्बरमा सब्स्टिट्युएन्ट, होइन, 5 6, छवटा कार्बन इन मेन चेन, होइन। अब यताबाट नम्बरिङ गरौँ। 1 2 3, 3 नम्बरमा सब्स्टिट्युएन्ट, यताबाट गर्ने बेला 2 नम्बरमा सब्स्टिट्युएन्ट। त्यही भएर हामीले कताबाट नम्बरिङ गर्ने? यहाँबाट नम्बरिङ गर्ने। कहाँबाट नम्बरिङ गर्ने? यहाँबाट। किन यहाँबाट नम्बरिङ गर्ने बेला 2 नम्बर सब्स्टिट्युएन्ट आछ, यताबाट नम्बरिङ गर्ने बेला 3 नम्बरमा सब्स्टिट्युएन्ट आछ। कुरो यताबाट नम्बरिङ गर्ने बेला 3 नम्बरमा सब्स्टिट्युएन्ट, 1 2 3, 3 नम्बरको कार्बनमा सब्स्टिट्युएन्ट। यताबाट नम्बरिङ गर्ने बेला 1 2, 2 नम्बरमा सब्स्टिट्युएन्ट, होइन, 1 2 3 4 5। ल हेरौँ त, यताबाट नम्बरिङ गरेर स्टार्ट गरौँ। 1 2 3 4 5 6, होइन। ल नाम लेखौँ त। यो गर्ने बेला 3 के छ? अब सब्स्टिट्युएन्टको पनि नम्बरिङ गर्नुपर्ने रहेछ। 3 सब्स्टिट्युएन्टको नाम पहिला के लेखिन्छ? ल अब स्टार्ट हुन्छ है। ल, आइयुपिएसी सिस्टमले के भन्छ? 2 डिग्री प्रिफिक्स लेख्ने पहिला, त्यसपछि के लेख्ने? 1 डिग्री प्रिफिक्सको नाम लेख्ने, त्यसपछि के लेख्ने? ओथ रुट लेख्ने, त्यसपछि के लेख्ने? सफिक्स लेख्ने, होइन। सफिक्स पनि के हुन्छ? सफिक्स मैले फङ्सनल ग्रुपको बारेमा कुरा गरेको छैन, 1 डिग्री सफिक्सको बारेमा मात्रै कुरा गरेको छु। 1 degree suffix plus 2 degree suffix. 1 degree सफिक्समा एएनई, इएनई, वाइएनई हुन्छ है त। 2 डिग्री सफिक्स मैले कुरा गरेन, 2 डिग्री सफिक्स फङ्सनल ग्रुप पढ्ने बेला कुरा गर्छौँ। जस्तो कि ओएच छ भने ओएल, होइन, 2 डिग्री सफिक्स है। 2 डिग्री सफिक्स, 2 डिग्री सफिक्समा फङ्सनल ग्रुपको कुरा हुन्छ। ओएच यदि छ भने ओएल हुन्छ, सिओओएच छ भने के हुन्छ? एएल हुन्छ। सिओओएच छ भने के हुन्छ? के हुन्छ? ओआइसी एसिड हुन्छ, होइन। फङ्सनल ग्रुप पढ्ने बेला हामी त्यो कुरा गर्छौँ है। जस्तो कि NH2 छ भने एमिन हुन्छ है, C11O यस्तो छ भने ओएनई भन्ने कुरा गर्छौँ। ल, हामीसँग अहिले फङ्सनल ग्रुप भएको अर्ग्यानिक कम्पाउन्ड हामीले कुरा गरिरहेका छैनौँ। हामीले के गरेका छौँ? फङ्सनल ग्रुप भएको कुरा गरेका छैनौँ। हामीले के गरेका छौँ? ए यसरी गरेका छौँ, होइन। के लेख्ने रहेछ? 2 डिग्री प्रिफिक्स, त्यसपछि 1 degree prefix, methyl ethyl, 1 degree prefix, cyclo, bicyclo, oth root, meth eth prop but, first ANE, ENE अथवा वाइएनई, सेकेन्डरी प्रिफिक्स छैन, ओएल, ओआइसी एसिड, ओएनई, एमिन, होइन, त्यो हुन्छ। इस्टर के के हुन्छ, होइन। ल, अब हामीसँग अहिले के छ? सब्स्टिट्युएन्ट मात्रै छ, सब्स्टिट्युएन्ट भएको छ, प्रिफिक्स छ, 2 डिग्री प्रिफिक्स छ, 1 डिग्री प्रिफिक्स पनि छैन, ओथ रुट छ, अनि फर्स्ट डिग्री के छ? सफिक्स छ। अब यति यति छ हामीसँग, यति छ, यो छ र यो छ, होइन। ल, 2 डिग्री प्रिफिक्स मिथाइल छ, मिथाइलको नम्बरिङ गर्यो, कहाँ आउने रहेछ? मिथाइल 3मा आउने रहेछ, मिथाइल 3मा आउने रहेछ। अनि 5मा पनि के आउने रहेछ? मिथाइल आउने रहेछ है। त्यसपछि 6 हेक्जिन, HEX hexene, 1 degree prefix त छैन, साइक्लो कम्पाउन्ड होइन, बाइसाइक्लो पनि होइन, स्पाइरो पनि होइन। ओथ रुट के छ? 6वटा कार्बन छ है, 1 2 3 4 5 6 हेक्स। त्यसपछि carbon to carbon single bond छ है। सफिक्स के प्रयोग गर्ने सिङ्गल बन्डको लागि? Carbon to carbon single bond ANE प्रयोग गर्ने, हेक्जिन, होइन। तर यहाँनिर छ नि मिथाइल दुई ठाउँमा लेखियो, होइन। यो दुई ठाउँमा लेख्न छोडेर आइयुपिएसीले के सजेस्ट गर्छ भन्दाखेरि यसलाई एकै ठाउँमा लेख्ने र यो नम्बरिङलाई कमाले सेपरेट गर्ने, 3, 5, 3मा मिथाइल, 5मा पनि 3, 5 मिथाइल। तर कतिवटा मिथाइल? दुईवटा methyl, dimethyl, di tri tetra penta यसरी प्रयोग गर्ने भनेर भन्यो है। हेक्जिन यसको नाम यो भयो। तर यो नहुन पनि सक्छ। हेरौँ त, नम्बरिङ गरौँ त। ल, अब 3मा यताबाट गर्ने बेला हैन। अब यताबाट नम्बरिङ गरौँ, यो त हाम्रो हुँदैन रहेछ, यो त कहिले पनि हुन्न यस्तो त हैन, यस्तो हुन सक्छ झुक्केर बरु हैन। यो झुक्केको कुराले हामी के गर्छौँ, राइट छ कि रङ छ हामी प्रयोगद्वारा सिद्ध गर्छौँ। ल गरौँ है त। अब हेरौँ त 1 नम्बरमा, 2 number, 3 number, 4 number, 5 number, 6 number, यताबाट नम्बरिङ गर्ने बेला 2 नम्बरमा सब्स्टिट्युएन्ट आएको छ, 2 नम्बरमा सब्स्टिट्युएन्ट, त्यसपछि 4 नम्बरमा सब्स्टिट्युएन्ट, 2, 4 डाइमिथाइल के छ, हेक्स सिङ्गल बोन्ड एन। यो नाम सही हुन्छ, यो नाम के हुन्छ, गलत हुन्छ। यो नम्बरिङ गलत, यो नम्बरिङ के छ, गलत छ, यो नम्बरिङ के छ, गलत छ। त्यसो भए यो नाम पनि के छ, गलत छ, यही नाम मात्रै हुन्छ यसको। त्यही भएर numbering should start in such a way that substituent gets lowest locant. यहाँ 3 र 5 पाइरहेको थियो, यताबाट 2 र 4 पायो। लोएस्ट, यो पनि लोएस्ट, यो पनि लोएस्ट, यसको तुलनामा यो लोएस्ट, यसको तुलनामा यो लोएस्ट हो। यही हो लोएस्ट लोकेन्ट रुल है। यसलाई हामी के भन्छौँ, लोएस्ट लोकेन्ट रुल। ल ओके, स्क्रिनसट ओके। ल अब नम्बरिङ गर्ने अर्को, जस्तो कि ल यस्तो भयो भने के गर्ने, ल CH3 CH3 हैन, CH2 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 CH3 1 2 3 4 5 6, ल 7 यतै गरौँ, ल CH CH3। यस्तो कम्पाउन्ड छ हामीसँग है, यस्तो कम्पाउन्ड छ, यस्तो कम्पाउन्ड छ। हामीले अहिले 2 डिग्री प्रिफिक्स छ, ओथ रुट छ, प्राइमरी सफिक्स है, एएनई, इएनई अथवा एएनई मात्रै छ अहिले। हामी अल्केनको नेमिङ स्टार्ट गरिसकेका छौँ है। ल त्यसो भए के गर्ने त, अब नम्बरिङ सिक्दैछौँ। नम्बरिङ कसरी गर्ने भन्ने एक्सप्रेसन केस म यसरी प्र्याक्टिस गराउँदै सिकाइरहेको छु नम्बरिङ कसरी गर्ने। ल ल हेर त, 1 2, 2 नम्बरमा सब्स्टिट्युएन्ट, यताबाट नम्बरिङ गर्ने ल 1 2, 2 नम्बरमा सब्स्टिट्युएन्ट। त्यसो भए के गर्ने हैन, लोएस्ट लोकेन्ट रुल त यहाँ फेल भइसक्यो, लोएस्ट लोकेन्ट रुल फेल भइसक्यो यहाँ। अब के गर्ने, अब के गर्ने त भन्दाखेरि यसको नम्बरिङ गरौँ, 1 2 3 4 5 6 7 हैन। नाम राखौँ ल 2, 2 हैन, 2मा मिथाइल, 2मा के छ, मिथाइल छ हैन। ए 2 नम्बरमा मिथाइल छ, 2 नम्बरमा मिथाइल छ, 2, 2। त्यसपछि 6 नम्बरमा के छ, मिथाइल छ फेरि अर्को हैन, 2, 2, 2मा मिथाइल, अर्को 2मा मिथाइल, 2मा मिथाइल, 2मा पनि मिथाइल, 6मा मिथाइल हैन। प्रिफिक्सको नाम लेख्दैछौँ, तर कति नम्बरमा प्रिफिक्स छ त्यो CH3 आयो भने के लेख्ने भनेको छौँ हामी, CH3 आयो भने मिथाइल लेख्ने भनेको छौँ। कतिवटा मिथाइल भयो, 3वटा, त्यही भएर ट्राई मिथाइल लेख्छौँ हैन। दुईवटा भयो भने डाई, तिनवटा भयो भने ट्राई, ट्राई मिथाइल है, ट्राई मिथाइल। त्यसपछि कतिवटा कार्बन छ मेन चेन, 7वटा carbon, 1 2 3 4 5 6 7। Longest carbon to carbon chain त यही हो हैन, longest carbon to carbon chain यही हो, यही longest carbon to carbon chain यही हो हैन, यही हो longest carbon to carbon chain select गर्यो। त्यसपछि सब्स्टिट्युएन्ट देखियो, देखेको कारणले नम्बरिङ स्टार्ट गर्यो। नम्बरिङ यसरी हामी स्टार्ट गरिरहेको छौँ हैन। यताबाट गर्ने बेला 2मा छ, यताबाट गर्ने बेला 2मा छ, यताबाट नम्बरिङ स्टार्ट गरिरहेको छौँ। एक ठाउँमा त गर्नु पर्यो, कुन ठाउँबाट सही हो भनेर म एकछिनपछि भन्छु। ट्राइमिथाइल, 7वटा कार्बन हेप्ट, त्यसपछि hept, HEP hept, carbon to carbon single bond AN हैन, carbon to carbon single bond AN primary सफिक्सको रूपमा प्रयोग गरिरहेको छ है। बम काजी शेरचन जस्तो भयो कि भएन त यो हैन, बम काजी शेरचन हैन, बम अथवा काजी शेरचन हैन, बम काजी शेरचन हैन, बमबहादुर कबड्डी कबड्डी। ओके ल, 2, 2, 6 ट्राइमिथाइल हेप्टेन है। ओके ल, प्रिफिक्सको नाम पहिला लेख्ने, त्यसपछि oath root, second degree 1 degree prefix आएको छैन अहिले, बाइसाइकल त्यस्तो compound, oath root hept, primary suffix ANE, OL AL वाला पनि छैन। यतिमा हामी स्टार्ट गरिरहेको छौँ है। ल अब के गर्ने, अब हेरौँ त, यताबाट नम्बरिङ गरौँ। यताबाट गर्ने बेला पनि टूमा आएको थियो, झुक्किया थियो नि त हामी, 1 2 3 4 5 6 7, यताबाट नम्बरिङ गरौँ। अब यताबाट नम्बरिङ गरेर नाम गरौँ त, दुईमा के छ, दुईमा के छ, मिथाइल ग्रुप छ। त्यसपछि छमा के छ, मिथाइल ग्रुप छ। अर्को पनि छमा के छ, मिथाइल ग्रुप छ। तिनवटै मिथाइल ग्रुप छ।
ट्राइमिथाइल, त्यही भएर तिनवटा भएको कारण ट्राइमिथाइल। अनि के भयो? हेप्टेन भयो, हैन? कसरी आयो एन थाहा भइहाल्यो अहिलेसम्म, हैन? अब यो नाम सही कि यो नाम सही त है? Lowest sum rule, lowest sum rule है, लोएस्ट सम रुल। यसको बी नम्बरमा नम्बरिङको ए बी हैन, सी भयो कि क्या हो, हैन? सी नम्बर। यदि चाहिँ यस्तो भयो भने लोएस्ट लोक्यान्ट रुल टाई भयो भने लोएस्ट लोक्यान्ट रुलले काम गरेन भने हामीले लोएस्ट सम रुल गर्ने। यो रुलले के भन्छ भन्दाखेरि सब्स्टिट्युएन्टले जति पनि नम्बर लोक्यान्ट पाएको छ त्यसलाई सम गर्ने। ल यो अनुसार सम गरौँ। 2 + 2 + 6 कति भयो? 6 7 8 9 10, 10वटा भयो। यो प्लस यो प्लस यो है, 1 2 3 4 5 6 7, त्यही हो। 2 + 6 + 6, ल 6 6 12 13 14। लोएस्ट सम रुल है। यदि चाहिँ सब्स्टिट्युएन्टको नम्बर सम गर्दा लोएस्ट आयो भने त्यही नम्बरिङ ठिक हुन्छ है। If what, यसलाई लेखौँ त, if lowest sum rule doesn't work, doesn't work, doesn't work, doesn't work, then use lowest sum rule है, लोएस्ट सम रुल है। यसमा त के भयो? ताई भयो। लोएस्ट लोकेन्ट रुल यसमा पनि दुईमा, यसमा पनि दुईमा, त्यस बेला के गर्ने? सम गर्ने। लोएस्ट सम रुलको आधारमा नम्बरिङलाई सम गर्ने, स्टार्ट गर्ने है। अब यो कुरालाई म एकदमै चाहिँ एउटा सजिलो तरिकाले सिकाउन गइरहेको छु। लोएस्ट सम रुल र अर्को रुल नम्बर, नम्बरिङको रुल नम्बर फोर्थ आउँदैछ। ल नम्बरिङको रुल नम्बर फोर्थ नम्बरिङ। त्यसपछि हामी एक दुईवटा चाहिँ अर्ग्यानिक कम्पाउन्ड अल्केनको के गर्छौँ त भन्दाखेरि नाम लेख्छौँ है। ल ल यस्तो भयो भने के गर्ने? ल यहाँनिर यस्तो छ, 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7 8, ल ओके 9वटा गरौँ। ल यहाँनिर यस्तो छ। र मैले हाइड्रोजन राखेन है, यसलाई मिथाइल सम्झिने, यसलाई मिथाइल सम्झिने, यसलाई पनि मिथाइल सम्झिने, यो पनि मिथाइल नै हो, यो पनि मिथाइल नै हो। आवश्यकता अनुसार यहाँ चाहिँ यसमा दुईवटा, यसमा एउटा पनि पर्दैन, 1 2 3 4, यसमा एउटा पनि परेन, यसमा दुईवटा, यसमा दुईवटा, यो राख्न सक्नुहुनेछ हैन। अब यहाँ हेरौँ त ल, 1 2 3, ल नम्बरिङ गरौँ, 1 2 3 4 5 6 7 8 9 हैन। ल यसको नाम के छ? 3, 3मा मिथाइल, 3मा मिथाइल, अर्को कहाँ मिथाइल? 8मा मिथाइल हैन। 3मा एउटा मिथाइल, अर्को पनि मिथाइल, 3, 3, 8, कतिवटा मिथाइल? ट्राई मिथाइल, तिनवटा मिथाइल। त्यसपछि 9वटा carbon in main chain, main chain त यही हो हैन, सिधा सिधा देखिन्छ। अथवा यी तल गएर पनि यो मिथाइल ग्रुप बाहिरै पर्ने हो, 8 नम्बरमै पर्ने हो। तल आयो भने पनि यस्तो गऱ्यो भने नि 8 नम्बरमा मिथाइल परेन त, पर्यो हैन। ल 8 नम्बरमा मिथाइल पर्यो। ल के छ? 9वटा कार्बन मेन चेनमा छ, सेलेक्ट गर्यो, ओथ रुट के प्रयोग गर्यो? नन। त्यसपछि carbon to carbon single bond AN non होइन, 3, 3, 8 ट्राइमिथाइल। ल त्यसपछि यताबाट नम्बरिङ गरौँ, 1 2 3 4 5 6 7 8 9। एकदमै इम्पोर्टेन्ट है यो, एकदमै इम्पोर्टेन्ट, यो एक्सेप्सन केस छ हैन। यस्तो भयो भने हैन, यही मात्र, यही कम्पाउन्डमा एक्सेप्सन केस होइन, अरू पनि ल्याउन सकिन्छ। ल ल हेरौँ त, यसको यो नम्बरिङ अनुसार नाम लेखौँ त। दुईमा के छ? दुईमा के छ? मिथाइल छ हैन। त्यसपछि कतिमा? 7मा मिथाइल छ, 7मा मिथाइल छ हैन। 7मा माथिबाट हेर्ने बेला 3मा मिथाइल, 3मा मिथाइल हैन। माथिबाट नम्बरिङ गरिसक्यौँ हामीले, यो नम्बरिङ गरिसक्यौँ हैन। ल तलबाट नम्बरिङ गरिरहेको छौँ हामी, 7मा मिथाइल, 7मा methyl, trimethyl. Lowest sum rule सम्झाउँदैछु म यहाँ, ट्राइमिथाइल नन एन हैन, त्यो कसरी भयो थाहा भइसक्यो। अब यहाँनिर चाहिँ यसको सम गरौँ त लोएस्ट सम रुलको आधारमा, 3 प्लस 3 प्लस 8, हैन? ल, 1, 2, 3, 4, 5, 6, 7, 8, ठिक छ। 8, 9, 10, 11, 12, 13, 14, 14, हैन? यसमा 2 प्लस 7 प्लस 7, लोएस्ट सम रुलले भने हैन, नम्बरिङ जति सब्स्टिट्युएन्टले नम्बरिङ जति पाउँछ त्यो नम्बरलाई जोड्ने, लोएस्ट आयो भने त्यही ठिक छ भने हो। यसमा कति भयो? 7 7 14, 15, 16। त्यसो भए त नम्बरिङ यो सही रहेछ। हाम्रो चाहिँ यो कम्पाउन्डको नाम यो सही हुनु पर्यो, होइन, लोएस्ट सम रुलको आधारमा। तर यो गलत हुन्छ, तर यो के हुन्छ? गलत, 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 गलत है। First point of difference, first point of difference है, फर्स्ट पोइन्ट अफ डिफरेन्स। यदि चाहिँ लोएस्ट सम रुल र फर्स्ट पोइन्ट अफ डिफरेन्स यो दुईवटा छ भने सबैभन्दा पहिला हामी के हेर्नुपर्छ? फर्स्ट पोइन्ट अफ डिफरेन्स हेर्नुपर्छ। लोएस्ट रुल पछि हेर्ने। फर्स्ट पोइन्ट अफ डिफरेन्सको आधारमा कम्पाउन्डको नेमिङ गर्न, नम्बरिङ गर्न हामी सकिरहेका छैनौँ भने मात्रै प्रयोग गर्ने लोएस्ट सम रुल। यदि फर्स्ट पोइन्ट अफ डिफरेन्सबाट काम भइरहेको छ भने फर्स्ट पोइन्ट अफ डिफरेन्स प्रयोग गर्ने, सबैभन्दा यही कुरो हो है। सबैभन्दा important first point of difference and lowest sum rule. First point of difference र लोएस्ट सम रुल नम्बरिङ गर्ने बेला यो दुईवटा प्रयोग गर्ने आवश्यकता पर्यो भने हेर्ने, फर्स्ट पोइन्ट अफ डिफरेन्स हेर्ने। अब फर्स्ट पोइन्ट अफ डिफरेन्स भने के त? सब्स्टिट्युएन्टको नम्बरलाई हेर्दै जाने है। ल, सब्स्टिट्युएन्टको नम्बरलाई हेर्दै जाने हो 3मा, कम्पेयर गर्दै जाने, सब्स्टिट्युएन्टको नम्बरलाई हेर्दै जाने, कम्पेयर गर्ने 2मा, यसले जितिहाल्यो है। फर्स्ट पोइन्ट अफ डिफरेन्स, यो कम, यो धेरै भयो, यो कम भयो, बस यसले जितिहाल्यो। हाम्रो नेमिङ केही हुन्छ? यही हुन्छ, ठिक। 2, 7, 7 ट्राइमिथाइल नोनेन, यो गलत, यो गलत है। यी फर्स्ट पोइन्ट अफ डिफरेन्स 2 सानो छ 3 भन्दा। अब यता पनि 3 आएको छ भनेपछि हामीले यता हेर्थ्यौँ, यता यता आयो, यता 7 आयो भने यी जहाँनिर चाहिँ नम्बर सानो देखियो त्यहीँनिर कुरोकानी भयो, कुरोकानी भयो है। ओके, यो एकदम इम्पोर्टेन्ट छ। ल, स्क्रिनसट गरौँ। Okay, first point of difference र लोएस्ट सम रुलबाट कुरो गर्ने बेला के गर्ने? फर्स्ट पोइन्ट अफ डिफरेन्सलाई हामीले के गर्ने? प्रायोरिटी दिने। ओके, ल अब नेमिङ अफ अल्केन स्टार्ट गरौँ है, केही प्र्याक्टिस गरौँ नेमिङ अफ अल्केन। अब भिडियो कति लामो अब हुनसक्छ, लामो हुनसक्छ होइन। आज basic rule naming of alkane थियो। अब अल्केन र अल्काइन पढ्ने बेला भिडियो लामो हुँदैन, किनभने बेसिक रुलको बारेमा हामीले जानकारी प्राप्त गरिसक्यौँ। त्यसपछि नेमिङ मात्र स्टार्ट गर्ने है। नेमिङ अफ अल्केन, र अल्केन भनेको त CnH2n plus 2 नै रहेछ। हामीले अहिलेसम्म गरेको पनि अल्केनकै नेमिङ हो होइन। ल, अब यो कम्पाउन्डको नाम लेखौँ, CH3 CH2 CH3, ल CH2 CH CH2 CH3, okay. ल, यसको नाम लेखौँ है, CH3, okay, यसको नाम लेखौँ। ल ओके, नम्बरिङ स्टार्ट गरौँ। 1 2 3 4 5 6, लङ्गेस्ट कार्बन 10 त सेलेक्ट गर्यो नि। 1 2 3 4 5 6, यताबाट छैन। 1 2 3 4 5 6, ल एकछिन, 1 2 3 4 5 6, 1 2 3 4 5 6, जताबाट गऱ्यो भने छवटा छ होइन। ल सिधा सिधा हामी छवटै कार्बन देखिरहेछौँ है। ल सिधा सिधा छवटा, अथवा 1 2 3 4 5 6, छवटै थियो यहाँ होइन, छवटै कार्बन थियो। छवटा भन्दा बढी त छैन, बढी छैन, बढी छैन भने एउटाले सेलेक्ट गर्ने। एउटालाई कसरी सेलेक्ट गर्ने अघि हामीले भनेका छौँ होइन। दुईवटा भन्दा बढी प्यारेन्ट चेन छ भने त्यसलाई सेलेक्ट गर्ने जसको चाहिँ सब्स्टिट्युएन्ट धेरै होस् होइन। यसमा सब्स्टिट्युएन्ट दुईटै छ होइन। यताबाट सेलेक्ट गर्ने बेला पनि के हुन्थ्यो? सब्स्टिट्युएन्ट दुईटै आउँथ्यो। यता सेलेक्ट गर्ने बेला सब्स्टिट्युएन्ट दुईटै आउँथ्यो। यसमा दुईटै छ सब्स्टिट्युएन्ट, सही सेलेक्ट गरेको छ। ल अब नम्बरिङ गर्ने 1 2 3 4 5 6, कहाँबाट नम्बरिङ गर्ने? यताबाट नम्बरिङ गर्ने, यताबाट। सब्स्टिट्युएन्ट मिथाइलमा मिथाइल के छ? 1 2, 2 नम्बरमा छ। यो चाहिँ के छ? 1 2 3 नम्बरमा छ। यो इथाइल हो, सब्स्टिट्युएन्ट इथाइल 3 नम्बरमा छ, मिथाइल के छ? 2 नम्बरमा छ। त्यसो भए नम्बरिङ कहाँबाट गर्ने? जहाँबाट सब्स्टिट्युएन्ट नजिक पर्छ त्यहीँबाट नम्बरिङ गर्ने। ल नम्बरिङ गरौँ, 1 2 3 4 5 6 है, होइन त? ओके, ल नम्बरिङ एकदमै ठिक। अब नाम लेखौँ। अब नाम लेख्ने बेला के गर्ने त भन्दाखेरि दुईवटा भन्दा बढी सब्स्टिट्युएन्ट छ, फरक फरक सब्स्टिट्युएन्ट छ भने अल्फाबेटिकल अर्डर अनुसार नाम लेख्ने। ओके, ल 4मा इथाइल छ, त्यसो भए 4 इथाइल, नम्बरिङ पनि सही, सेलेक्सन पनि सही, longest carbon to carbon chain, numbering पनि सही। नम्बरिङ त्यसरी गर्यो जहाँबाट सब्स्टिट्युएन्ट नजिक पर्यो 2मा मिथाइल छ, 4मा इथाइल छ। इथाइल र मिथाइल फरक फरक सब्स्टिट्युएन्ट भयो। नाम कसरी लेख्ने? अल्फाबेटिकल अर्डर लेख्ने। इथाइल अगाडि लेख्ने, इथाइल कति नम्बरमा छ त्यो पनि लेख्ने, 4 इथाइल। त्यसपछि 2 मिथाइल, 2मा के छ? मिथाइल छ। ओथ रुट के हुन्छ छवटा कार्बनको लागि? Hex. Carbon to carbon single bond ANE। आज हामी एएनई मात्रै प्रयोग गर्छौँ। यसको नाम यस्तो भयो। ओके ओके ल। त्यसपछि अर्को एउटा चाहिँ गरौँ, अर्को एउटा गरौँ, अर्को एउटा गरौँ। ल, CH3 CH3, okay छ, ओके छ, ओके सर, ओके सर, okay. र यसको नाम गरौँ। 1 2 3 4 5 6 देखिरहेको छ, 1 2 3 4 5, 5 देखिरहेको छ, होइन? ओके, ल त्यसो भए नम्बरिङ कहाँबाट गर्ने? 1 2 3 4 5 6, 1 2 3 4 5, 5मा देखिरहेको छ। यसको कहाँ हुने भयो? यहाँनिर longest carbon to carbon chain हुने भयो, होइन? Longest carbon to carbon chain यही हो नि त। 1 2 3 4 5 6, छवटा कार्बन स्ट्रेट लाइनमा नभएर जे पनि हुनसक्छ हो। ल अब नेमिङ नम्बरिङ गर्ने, longest carbon to carbon chain 1 2 3 4 5 6, छवटा कार्बन हामीले आइहाल्यो। सब्स्टिट्युएन्ट यता देख्यो, मिथाइल देख्यो, यता पनि मिथाइल, यता पनि देख्यो। अब नेम नम्बरिङ गर्ने, 1 2, 2मा मिथाइल, 1 2 3, 3मा मिथाइल, यहाँ मात्रै नम्बरिङ गर्नु पऱ्यो, यहाँबाट होइन। 1 2 3मा मिथाइल, यता गर्ने बेला 1 2, 2मा मिथाइल, त्यही भएर 1 2 3 4 5 6, उता जाने होइन है। ओथ रुटमा भएको कार्बनको नम्बरिङ गर्ने, लङ्गेस्ट कार्बन टु कार्बन चेनमा भएको कार्बनको नम्बरिङ गर्ने हो इन्डबाट, कि त यो इन्डबाट कि त यो इन्डबाट। यो इन्डबाट गर्ने बेला सब्स्टिट्युएन्ट पहिला आयो, यो इन्ड गर्ने बेला 3मा आउँछ, त्यही भएर नम्बरिङ यस्तो। नाम लेखौँ अब के छ, 2मा के छ? मिथाइल छ। त्यसपछि 4मा के छ? 4 नम्बरको कार्बनमा, 4 नम्बरको कार्बनमा मिथाइल छ हो, 2 नम्बर कार्बनमा मिथाइल छ। 2, 4 मिथाइल कतिवटा? दुईवटा, डाइमिथाइल, छवटा कार्बन मेन चेनमा। तलमाथि भयो भने कम्प्रोमाइज गर्ने है, स्पेलिङ तलमाथि भयो, कार्बनको सिलेक्सन त्यो गलत नहोस्। 1 2 3 4 5 6, छवटा कार्बन छ, hex, O root hex, suffix AN, 2, 4 dimethyl hexane, यस्तो भयो है। ओके ल, ओके, अब अर्को पनि एउटा गरौँ, अर्को गरौँ ल। CH3 CH chlorine CH bromine CH3, ल यो एउटा गरौँ, यो गरौँ एउटा, CH2 Cl CH2 CHBr CH3, ल यो एउटा गरौँ है। यो हेलो एल्केन पनि हो, अल्केनकै एउटा पात हो यो चाहिँ। हेलोजन ग्रुपलाई पनि हामी के मान्छौँ? सब्स्टिट्युएन्ट मान्छौँ। त्यही भएर चाहिँ यो इक्जाम्पल मैले दिएको। ल 1 2, ल हेरौँ है, 2 नम्बरमा सब्स्टिट्युएन्ट छ, यताबाट गर्ने बेला नि 2 नम्बरमा सब्स्टिट्युएन्ट छ है, 2 नम्बरमा सब्स्टिट्युएन्ट छ, यताबाट गर्ने बेला पनि 2 नम्बरमा सब्स्टिट्युएन्ट छ। अब नम्बरिङ कसरी गर्ने त? बस है, ल हेरौँ त, 1 2 3 4 होइन, यताबाट नम्बरिङ गर्ने बेला 1 2 3 4। ल यताको आधारमा नम्बरिङ गर्ने बेला लोएस्ट लोक्यान रुल फेल भयो, लोएस्ट लोक्यान रुल फेल भयो होइन। यताबाट गर्ने बेला 2, यताबाट गर्ने बेला नि 2, लोएस्ट लोक्यान रुल फेल। हामी लोएस्ट सम रुल हेरौँ, के हेरौँ? लोएस्ट सम रुल हेरौँ। यताबाट गर्ने बेला 2 नम्बरमा सब्स्टिट्युएन्ट, 3 नम्बरमा सब्स्टिट्युएन्ट, माथिबाट गर्ने बेला 2 नम्बरमा सब्स्टिट्युएन्ट, 3 नम्बरमा सब्स्टिट्युएन्ट। ल lowest locant rule, lowest sum rule 2 + 3 5, lowest sum rule 2 + 3 5। ल 5 5 आछ, lowest sum rule fail. Lowest sum rule fail हुन बित्तिकै हामी फर्स्ट पोइन्ट अफ डिफरेन्समा गयौँ, 2, 3 2, 3। पहिला फर्स्ट पोइन्ट अफ डिफरेन्स हेऱ्यौँ, लोएस्ट सम रुल हेऱ्यौँ। ल हेर त, यो पनि बराबर, यो पनि बराबर, कतै फरक छैन, डिफरेन्स कतै छैन, जहाँ सानो छ त्यही अनुसारको नम्बरिङ हुन्थ्यो। फर्स्ट पोइन्ट अफ डिफरेन्स पनि फेल, लोएस्ट सम रुल पनि फेल, सबै फेल। यस्तो अवस्थामा के गर्ने? अल्फाबेटिकल अर्डर अनुसार के गर्ने? नम्बरिङ गर्ने। ल यताबाट गर्ने बेला 2 नम्बरमा क्लोरो आइरहेछ, यताबाट गर्ने बेला 2 नम्बरमा ब्रोमो आइरहेछ। ब्रोमो र क्लोरोमा अल्फाबेटिकल अर्डर अनुसार कुन पहिला आउँछ?
ब्रोमो पहिला आउँछ। त्यही भएर नम्बरिङ कहाँबाट गर्ने? यताबाट गर्ने। यो गलत है। ओके, एकदम बुझ्यौ नि? 1 2 3 4 हो, 1 2 3 4 सबै। ल हेर त, अल्फाबेटिकल अर्डर कति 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 एक्सप्रेसन केस छन् हेर त। ल, यसको नाम नम्बरिङ कहाँबाट गर्ने? अल्फाबेटिकल अर्डर गर्ने है। नम्बरिङ कसरी गर्ने? Numbering if first point of difference and lowest sum rule are tie, हैन, दुइटै टाई भयो भने कहाँबाट गर्ने? Numbering should start alphabetically हो, अल्फाबेटिकली अर्डर अनुसार जुन पहिला आउँछ त्यहीबाट नम्बरिङ स्टार्ट गर्ने। 1 2, 2 नम्बर ब्रोमो, यताबाट 2 नम्बरमा क्लोरो, त्यही भएर 1 2, 2 नम्बरमा ब्रोमो, हैन। अब नाम पनि अल्फाबेटिकल अर्डर अनुसार लेख्ने, हैन। 2मा के छ? ब्रोमो छ। 2मा के छ? ब्रोमो छ। 3मा के छ? क्लोरो छ। त्यसपछि चारवटा carbon in main chain, but, carbon to carbon single bond, ANE butane नाम। वाउ, 2 ब्रोमो 3 क्लोरो ब्युटेन है। कसरी नभने 1 2 एकदम है। र अब यसको कसरी गर्ने त? हेर त, 1 नम्बरको कार्बनमा के छ? 1 नम्बरको कार्बनमा के छ? क्लोरिन छ। 1 2, 2 नम्बरको कार्बनमा ब्रोमो। ए, अल्फाबेटिकल अनुसार ब्रोमो पहिला आउँछ, क्लोरो पछि आउँछ। तर यस्तो होइन, अल्फाबेटिकल अर्डर त्यति बेला मात्रै हेर्ने जब त्यति बेला चाहिँ first point of difference or lowest sum rule के हुन्छ? फेल हुन्छ, हैन। यति बेला मात्रै हेर्ने। सबैभन्दा पहिला त के हो? लोएस्ट लोक्यान्ट रुल नै हो नि त, हैन। First point of difference, lowest sum rule, lowest locant rule, तिनीहरू नै हो। सबैभन्दा पहिला त लोएस्ट लोक्यान्ट रुल हेर्ने हो, त्यसपछि भयो फर्स्ट पोइन्ट अफ डिफरेन्स हेर्ने हो, त्यसपछि लोएस्ट सम रुल हेर्ने हो, त्यसपछि बल्ल अल्फाबेटिकली अर्डर हेर्ने हो। लोएस्ट लोक्यान्ट रुलकै आधारमा हेर्दा 1 2 3 4, 1 नम्बरको कार्बनमा क्लोरिन छ, 3 नम्बर कार्बनमा ब्रोमिन छ। यो यहीँबाट स्टार्ट गर्ने हो, यहीँबाट स्टार्ट गर्ने। यताबाट गरेको भए गलत हुन्थ्यो। 1 2 3 4, 2 ब्रोमो 4 क्लोरो ब्युटेन लेखेको भए गलत हुन्थ्यो। यो नम्बर के छ? गलत छ। ओके, ए आएको छ नि त, 1 नम्बरमै क्लोरिन आएको छ। त्यसो भए अल्फाबेटिकल अनुसार नाम लेख्नु पर्यो, हैन। नम्बरिङ गरिसक्ने, त्यसपछि अल्फाबेटिकल अनुसार नाम लेख्ने है। 3मा के छ? ब्रोमो छ। अल्फाबेटिकल अनुसार ब्रोमो पहिला आउँछ। ब्रोमो पहिला आउँछ भन्दैमा नम्बरिङ यताबाट गर्ने होइन, नाम लेख्ने बेला मात्रै अल्फाबेटिकल अर्डर। यस्तो भयो भने बल्ल चाहिँ अल्फाबेटिकल अनुसार पनि नम्बरिङ गर्ने। 3 bromo 1 chloro, 3 bromo 1 chloro butane. Okay, ल यसको नाम यस्तो भयो। ओके, त्यसपछि चाहिँ नेमिङ अफ अल्केन हामीले सिकिरहेका छौँ, नेमिङ अफ अल्केन। ओके, ल अब यस्तो के हुन्छ त है? ल यिनीहरूको गरौँ हामीले। यिनीहरूको गरौँ, हैन। त्यसपछि चाहिँ ल ओके, यसको पनि गरौँ। ल यो तिनवटा गरौँ, एबिसी। ल नाम राखौँ, सकिन्छ नाम राखौँ। यो इनमा कार्बन छ, यहाँ कार्बन छ, यो कार्बन छ, यो CH3 CH2 CH CH2 CH CH3, त्यही नै हो है। यहाँ योलाई के भन्छ हामी? बोन्ड लाइन नोटेसन भन्छ यसलाई है, बोन्ड लाइन नोटेसन भन्छ। जस्तो कि यस्तो छ भने CH3 CH2 CH2 CH3 छ भने हामी यसरी लेख्न सक्छौँ के है, 1 2 3 4 हो। यस्तो भयो भने यता पनि के होला? CH3 होला, हैन। यसरी लेख्न सक्छौँ हो। ल ओके, ल यसको नाम राख्नु त ल, सकिन्छ। ओके, ल स्टार्ट गरौँ। ट्राई गर्ने है, आफूले ट्राई गर्ने, त्यसपछि यता पनि म ट्राई गर्छु, मिलेको मिलेन हेर्ने है। ओके, ट्राई भयो, पोज गरेर ट्राई गरौँ है। ल ओके, ल नाम राखौँ त ल, कस्तो खतरनाक छ ल। 1 2 3 हैन, 1 2 3 4 5 6, 1 2 3 4 5 6, जहाँ गए पनि भयो हैन। यो लामो छ भन्दैमा केही होइन है, फेरि यो पनि एउटै हो, कार्बन, यहाँ कार्बन छ, यहाँ कार्बन छ।
1 2 3 4 5 6, छवटै कार्बन देखिन्छ मेन चेनमा, होइन? मेन चेन त यही हो यी। त्यसो भए यही हो मेन चेन। मेन चेन के हो? यही हो यी, होइन? मेन चेन यही हो यी है। यी यहाँ कार्बन छ, कार्बन छ, कार्बन छ, कार्बन छ, कार्बन छ, कार्बन छ, कार्बन छ। बाहिर के आछ? यो कार्बन छ। यो कार्बनले कतिवटा बोन्ड चाहिन्छ? हाइड्रोजन चाहिन्छ। बाहिर कार्बन छ, कतिवटा हाइड्रोजन चाहिन्छ? मिथाइल ग्रुप रहेछ त्यसो भए, होइन? मिथाइल ग्रुप हो है। ल, यहाँ पनि मिथाइल CH3 नै हो। मिथाइल यसलाई भन्न मिल्दैन, होइन? ओके, बाहिर मात्रै CH3 छ, CH3 छ। त्यसो भए मिथाइल ग्रुप छ। नम्बरिङ स्टार्ट गरौँ। 1 2 3, थ्रीमा CH3 छ, होइन? यताबाट गरौँ त। 1 2, टूमा CH3 छ। त्यसो भए नम्बरिङ हाम्रो यताबाट 1 2 3 4 5 6। ए हालेर नाम लेखौँ ल। 2 नम्बरमा मिथाइल, 4 नम्बरमा मिथाइल। यसको नाम के भनेको? 2,4 डाइमिथाइल। यसलाई बोन्ड लाइन इक्वेसन भन्छ है। बोन्ड लाइन नोटेसन एकदमै इम्पोर्टेन्ट है। टू कमा त्यही हो, फेरि त्यही, यही जस्तै हो। ए यो CH3 हो, यो CH2 हो, यो CH2 हो, यो CH3 हो। जहाँ चाहिँ के हुन्छ? जहाँ चाहिँ के हुन्छ? इन र बेन्डिङ हुन्छ, त्यहाँ चाहिँ कार्बन हो भनेर सम्झिने। ओके, ल, यसको नाम के? दुईमा मिथाइल, चारमा मिथाइल, 2,4 डाइमिथाइल, छवटा carbon, hex, single bond, single bond, होइन? यस्तो सिङ्गल बोन्ड, यस्तो सिङ्गल बोन्ड छ नि, होइन? यी सिङ्गल बोन्ड, सिङ्गल बोन्ड, यो कार्बन छ यहाँ, कार्बन छ, सिङ्गल बोन्ड छ, यो कार्बन छ, यो कार्बन छ, सिङ्गल बोन्ड छ, अल्केन रहेछ। कुनै बेला यस्तो देखियो भने अल्किन हो भनेर बुझ्ने। बोन्ड लाइन नोटेसनमा पनि यस्तो हुन्छ, यो अल्किन हो भनेर बुझ्ने। यहाँ कार्बन हुन्छ, यहाँ कार्बन हुन्छ, होइन? यस्तो हुन्छ। यस्तो देखियो भने अल्किन बुझ्ने, यस्तो देखियो भने के बुझ्ने? अल्काइन भनेर बुझ्ने है। यहाँ त सिङ्गल बोन्ड मात्रै छ, single bond, single bond, single bond, होइन? सिङ्गल बोन्ड नै हो यो है। ओके, सी सिङ्गल बोन्ड नै छ, होइन? ओके, यो मेन 2,4 डाइमिथाइल के छ? 2,4 डाइमिथाइल यो छ, होइन? नाम यो छ, यो मिथाइल रहेछ, यो मिथाइल रहेछ, एकछिन सिङ्गल बोन्ड छ, 2,4 डाइमिथाइल। अब यसको नाम के छ ल हेर्नु। Carbon to carbon continue chain, longest chain select गरौँ। 1 2 3, ब्रोमिनमा जाने होइन। 1 2 3 4 5 6, कार्बनको नम्बरिङ गर्ने हो है। ल, 1 2 3 4 5 6, जताबाट नम्बरिङ गर्ने भने त्यही छ। Longest carbon to carbon chain यही रहेछ, longest carbon to carbon chain यही रहेछ। अब नाम लेखौँ। 1 2 3, तिनमा ब्रोमिन, 1 2 3, तिनमा क्लोरिन र ब्रोमिन। ल हेर त, 1 2 3, 3 नम्बरमा ब्रोमिन। ल हेर, यताबाट नम्बरिङ गरौँ। 1 2 3 4 5 6, होइन? 1 2 3 4 5 6, 3 नम्बरमा ब्रोमिन। त्यसपछि 4 नम्बरमा के छ? क्लोरिन। 4 नम्बरमा ब्रोमिन, होइन? छ कि छैन? ल, नाम लेखौँ त। ल, टूमा ब्रोमिन, त्यसपछि अर्को के? अल्फाबेटिकल अर्डर लेख्नु, ब्रोमो पहिला लेख्नु पर्यो नि त। कति कतिमा छ ब्रोमो? तिनमा ब्रोमिन छ, सरी है, तिनमा ब्रोमिन छ। त्यसपछि चाहिँ चारमा के छ? ब्रोमिन छ। यस्तो गल्ती कहिलेकाहीँ हुन्छ। ओके, टूमा ब्रोमिन, ही थ्रीमा ब्रोमिन, फोरमा ब्रोमिन, 3,4 डाइब्रोमो, त्यसपछि फोरमा क्लोरो, 4 chloro, 3,4 dibromo 4 chloro, यसरी लेख्ने है। ब्रोमिन यहाँ पनि छ, यहाँ पनि छ। ब्रोमो पहिला लेख्नु पर्यो। कति कतिमा ब्रोमो छ? तिनमा, चारमा ब्रोमो छ, दुईवटा ब्रोमो छ, डाइब्रोमो, चारमा फेरि क्लोरो छ, 4 क्लोरो के छ? 4 chloro hex single bond AN। अब यताबाट नम्बरिङ गरौँ त। ल, 1 2 3, होइन? 3 नम्बरमा के छ? यो छ। 1 2 3, होइन? यो 4, यो 5, यो 6। यति बेला के हुन्छ त? माथिबाट नम्बरिङ गरौँ ल। ल, के छ? थ्रीमा ब्रोमो छ, फोरमा ब्रोमो छ, के छ? फोरमा ब्रोमो छ। त्यसपछि चाहिँ कतिमा ब्रोमो छ? फाइभमा के छ? ब्रोमो छ। 1 2 3 4 5 6, ठिक छ। थ्रीमा ब्रोमो, फोरमा ब्रोमो, फाइभमा, होइन? त्यसपछि चाहिँ अर्को केमा छ? 1 2 3 फोरमै के छ? थ्रीमा ब्रोमो, फोरमा ब्रोमो, थ्रीमा ब्रोमो, फोरमा ब्रोमो, डाइब्रोमो, होइन? त्यसपछि अर्को के छ? क्लोरो कहाँ छ? 1 2 3, थ्रीमा के छ? क्लोरो छ। 3 क्लोरो हेक्स AN, okay, होइन? 3,4 dibromo 3 chloro hexane। ल, कुन नाम सही होला त? गेस गरौँ त, कुन नाम सही? यो नाम सही, यो नाम सही, यो नाम सही। तीनमा फोरमा, तीनमा तीनमा, फर्स्ट पोइन्ट अफ डिफरेन्स हेरिरहेको छौँ। तीनमा तीनमा यो टाई भइहाल्यो। तीनमा फोरमा फोरमा यो टाई भइहाल्यो। फोरमा थ्रीमा, थ्रीले जित्यो हो। यही हो फर्स्ट पोइन्ट डिफरेन्स मैले सम्झाइरहेको होइन। जहाँबाट चाहिँ नम्बरिङ गर्दा सब्स्टिट्युएन्ट पहिला आउँछ, त्यहीँबाट नम्बरिङ गर्ने। त्यो भएर नम्बरिङ हाम्रो कहाँबाट स्टार्ट रहेछ? 1, 2, 3। तल्लो नम्बरिङ गलत होइन, तल्लो नम्बरिङ गलत रहेछ। ओके छ? ओके। ल, कसरी नम्बरिङ गर्ने? यसरी नम्बरिङ गर्ने। ओके, कसरी? 1, 2, 3, 4, 5, 6 होइन। यसको नाम यो गलत। किन? फोरमा कसलो रह्यो, थ्रीमा कसलो रहेछ? यहाँ 3, 4 एउटै एउटै भयो। 4 र 3मा हामीले कम्पेयर गऱ्यौँ होला, 3 पहिला आयो होइन। त्यही भएर चाहिँ यो नाम ठिक रहेछ। ओके, ल, ओके, ल, अब यसको अन्तिम यसको नाम लेखौँ। ल, यो चाहिँ के छ? यो स्वस्तिक चिन्ह छ होइन, स्वस्तिक चिन्ह जस्तो देखिन्छ नि, छाप जस्तो होइन, तर यो अर्ग्यानिक कम्पाउन्ड हो है, यस स्ट्रक्चर कडा छ है। ल, नाम लेखौँ त। पहिला longest carbon to carbon chain select गरौँ। यहाँ कार्बन छ, यहाँ कार्बन, यहाँ कार्बन, यहाँ कार्बन, यहाँ कार्बन, यसमा पनि कार्बन छ बिचमा, यहाँ कार्बन छ, यहाँ कार्बन छ, यहाँ कार्बन छ, यहाँ कार्बन छ होइन, ए कार्बन छ। अब कार्बनको नम्बरिङ गर्नु पर्यो, चेन सेलेक्ट गर्नु पर्यो। यस्तो चेन एउटा देखिन्छ यी, यस्तो चेन एउटा देखिन्छ यी, यस्तो चेन एउटा देखिन्छ, यस्तो चेन एउटा देखिन्छ, यस्तो चेन एउटा देखिन्छ, यस्तो चेन एउटा देखिन्छ, चेन जति पनि छ। तर चाहिँ longest carbon to carbon chain कुन हो भनेर हाम्रो मेरो मेन प्रायोरिटी हो। 1, 2, 3, 4, 5, पाँचवटा छ होइन। यो चेनमा पाँचवटा छ, यो चेनमा पनि 1, 2, 3, 4, 5, पाँचवटा छ र 1, 2, 3, 4, 5, पाँचवटै छ होइन। यतापट्टि जाने बेला पनि पाँचवटा छ, यतापट्टि जाने बेला पाँचवटै, यतापट्टि जाने बेला पाँचवटा, यतापट्टि जाने बेला पाँचवटा, पाँचवटै देखिन्छ, जतापट्टि पनि पाँचवटै देखिन्छ। हेर्ने है यिनमा। ल, मैले सेलेक्ट गरेँ यो, जुन सेलेक्ट गरे पनि हुन्छ है। यो सेलेक्ट गरेँ longest carbon to carbon chain। अब नम्बरिङ गर्ने 1, 2, 3। यो के छ? Methyl group, CH2 CH3, ethyl group छ, CH2 CH3 ethyl group छ होइन। योमा कार्बन, योमा कार्बन भनेपछि के हो यो? मिथाइल, इथाइल होइन, इथाइल, दुईवटा इथाइल ग्रुप छ है। ओके, दुईवटा इथाइल ग्रुप छ। 1, 2, 3, 4, 5 होइन। हेरौँ न, 1, 2, 3, 4, 5, 1, 2, 3, 4, 1, 2, 3, 4, 5, पाँचवटै छ होइन। इथाइल ग्रुप के छ? दुईवटा इथाइल ग्रुप छ। ओके, 1, 2, 3, 4, 5, गलत त भएको छैन, एकचोटि चेक गर्नुपर्ने हुन्छ। ल, अब नम्बरिङ गरौँ। 1, 2, 3, थ्रीमा इथाइल, 1, 2, 3, थ्रीमा इथाइल, जताबाट नम्बरिङ गरे पनि हुने रहेछ। 1, 2, 3, 4, 5 होइन। तिनमा के छ? इथाइल ग्रुप छ, तिनमा इथाइल ग्रुप, तिनमा के छ? इथाइल ग्रुप छ। 3, 3 diethyl, 3, 3 diethyl, पाँचवटा carbon in main chain, PENT pent होइन। Carbon to carbon single bond, यो कार्बन र यो कार्बनको बिचमा एउटा मात्रै दिएस्, यो कार्बन र यो कार्बन एउटा मात्रै, सबैमा एउटा मात्रै, pentane। Okay, 3, 3 diethyl pentane यसको नाम भयो। ओके, ल, एउटा चाहिँ म एउटा छोडेर जान्छु। तपाईँहरूले चाहिँ के गर्ने त भन्दाखेरि यसको नेमिङ गरेर कमेन्ट गर्ने। ओके, नेमिङ गरेर के गर्ने? कमेन्ट गर्ने है। ल, नेमिङ गरेर कमेन्ट गरौँ। ओके, आजलाई हामी भिडियोलाई यहीँ रोक्छौँ। त्यसपछि अब हामी चाहिँ अल्किन र अल्काइनको नेमिङ नेक्स्ट पार्ट लिएर आउनेछौँ, आइयुपिएसी नोमेनक्लेचर। ओके, हवस् त, धन्यवाद।